खै कहाँबाट सुरु गरौँ, जिन्दगी पनि कति अचम्मको हुँदो रहेछ। कहिले सुखले अँगालो हाल्ने, कहिले दुःखले यति कसिलोसँग बाँध्ने कि सास फेर्न पनि गाह्रो हुने। सायद यही नै जीवनको नियम होला। यदि जीवनमा सधैँ सुख मात्र हुने भए दुःखको मूल्य कसैले बुझ्ने थिएन, अनि दुःख नभएको भए सानो खुसी पनि यति मिठो लाग्ने थिएन होला। आज जब म आफ्नो विगत सम्झन्छु, कहिलेकाहीँ आफैलाई प्रश्न गर्छु, यदि त्यो दिन मैले फेसबुक नै नखोलेकी भए के हुन्थ्यो? सायद मेरो जीवन अर्कै बाटोमा हिँड्थ्यो। सायद म आज पनि पहिलेको जस्तै निर्धक्क हाँसिरहेकी हुन्थेँ। तर भाग्यले हाम्रो जीवनमा केही यस्ता मान्छे पठाउँछ जसले केही समयका लागि हामीलाई संसारकै सबैभन्दा खुसी बनाउँछन्, अनि एक दिन अचानक त्यही मान्छे हाम्रो जीवनबाट हराउँदा बाँकी जीवनभर सम्झनाको घाउ मात्र छोडेर जान्छन्। मेरो जीवनमा पनि त्यस्तै एउटा मान्छे आएको थियो जसलाई मैले मनदेखि माया गरेँ, जसलाई मैले आफ्नो भविष्य ठाने। तर अन्त्यमा उही मान्छे मेरो जीवनको सबैभन्दा ठुलो पीडा बन्यो। खैर, अब तपाईहरूलाई मेरो जीवनको त्यो अध्याय सुनाउँछु। त्यति बेला म कलेज पढ्दै थिएँ। मेरो संसार धेरै सानो थियो। कलेज, घर र कहिलेकाहीँ फेसबुक। म धेरै घुम्ने, धेरै साथी बनाउने स्वभावको थिइनँ। मलाई भिडभन्दा एक्लोपन धेरै मन पर्थ्यो। फुर्सद भयो भने मोबाइल लिएर फेसबुक खोल्थेँ। अरूले जस्तो फोटो हालेर लाइक गर्ने बानी पनि थिएन। मलाई त शब्दहरूसँग खेल्न मन पर्थ्यो। कसैले लेखेको मुक्तक पढ्दा मन शान्त हुन्थ्यो। गजलका दुई चार हरफले पनि दिनभरि सोच्न बाध्य बनाउँथ्यो। त्यसैले फेसबुक खोल्ने बित्तिकै म सबैभन्दा पहिले साहित्यिक पेजहरू र सर्जकहरूको पोस्ट खोज्थेँ। कहिलेकाहीँ मन छोएको रचनाहरू दुई चार हरफ लेखेर कमेन्ट पनि गर्थेँ। त्यो मेरो लागि केवल समय बिताउने माध्यम थियो। एक साँझको कुरा हो, कलेजको सबै काम सकेर म कोठामा बसेकी थिएँ। बाहिर हल्का पानी परिरहेको थियो। झ्यालमा पानीका थोपा ठोकिएको आवाज सुनिन्थ्यो। चिया पिउँदै फेसबुक स्क्रोल गरिरहेको थिएँ। त्यही बेला एउटा मुक्तक आँखामा पर्यो। मुक्तक यति मिठो थियो कि एकपटक पढेर मनै भरिएन। दोस्रो पटक पढेँ, तेस्रो पटक पनि। अनि अन्यासै मेरो मनबाट पनि चार हरफ निस्के। मैले कमेन्टमा आफ्नै मुक्तक लेखिदिएँ। धेरै सोचेर लेखेकी पनि थिइनँ, जुन भावना आयो त्यही लेखेँ। केही मिनेटपछि मोबाइलमा सूचना आयो, उही मुक्तक लेख्ने सरले मेरो कमेन्टको जवाफमा अर्को मुक्तक लेख्नु भएको रहेछ। म मुस्कुराएँ। मैले फेरि जवाफ दिएँ। उहाँले फेरि लेख्नुभयो। हेर्दा हेर्दै हाम्रो मुक्तक दोहोरी सुरु भयो। त्यहाँ भएका अरू मानिसहरूले पनि हाम्रा दोहोरी पढेर रमाइलो मानिरहेका थिए। कसैले वाह लेख्थे, कसैले यस्तो दोहोरी त पहिलोपटक पढियो भन्थे। मलाई पनि रमाइलो लागिरहेको थियो, तर त्यो केवल साहित्यिक रमाइलो थियो, त्यसभन्दा बढी केही थिएन। समयको ख्यालै भएन। जब मोबाइलको घडी हेरेँ, रात धेरै परिसकेको थियो। भोलिपल्ट बिहान कलेज पनि जानु थियो। मैले मोबाइल बन्द गर्दै मनमा नै सोचेँ, रमाइलो भयो आज। त्यति नै। न उहाँको अनुहार कस्तो होला भन्ने सोचेँ, न फेरि कुरा होला भन्ने। म शान्तसँग निदाएँ। अर्को दिन बिहान सधैँ झैँ उठेँ। फुपूले बनाएको चिया खाएँ। हतार हतार तयार भएर कलेज गएँ। कलेजमा साथीहरूसँग रमाइलो गर्दै दिन बित्यो। कसैले असाइनमेन्टको कुरा गर्यो, कसैले परीक्षा नजिकिएको भन्दै डर देखायो। म पनि सबैसँग हाँसेँ, तर हिजोको मुक्तक दोहोरीको कुरा भने एकछिन पनि सम्झिनँ। साँझ घर फर्किएँ, खाना खाएँ अनि बानी अनुसार फेरि फेसबुक खोलेँ। फेसबुक खोल्ने बित्तिकै एउटा नयाँ सूचना देखियो, फ्रेन्ड रिक्वेस्ट। नाम देख्ने बित्तिकै चिने, हिजो मुक्तकमा दोहोरी चलाउने उही सर। म केही बेर स्क्रिनतिर हेरेर बसिरहेँ। सामान्यतया अपरिचित मानिसको रिक्वेस्ट त म तुरुन्तै डिलिट गर्थेँ, किनभने फेसबुकमा अनावश्यक कुरा गर्ने मानिस धेरै भेटिन्थे। त्यसैले कसैलाई सजिलै एड गर्ने बानी थिएन। तर खै किन हो, त्यो दिन मेरो हात डिलिटमा गएन। सायद उहाँको लेखाइले विश्वास दिलाएको थियो, सायद साहित्यप्रतिको सम्मानले, सायद केवल संयोग। मैले रिक्वेस्ट स्वीकार गरिदिएँ। त्यो एउटा सानो क्लिक थियो, तर त्यही क्लिकले मेरो जीवनमा नयाँ कथा सुरु गरिसकेको थियो। केही मिनेटपछि मेसेन्जरमा सन्देश आयो, नमस्कार। मैले पनि छोटो उत्तर दिएँ, नमस्कार। त्यसपछि सुरु भयो सामान्य चिनजान। सन्चै हुनुहुन्छ, कुन विषय पढ्नुहुन्छ, कलेज कहाँ हो, घर कहाँ हो। सुरुका कुराहरू अब सबै जस्तै सामान्य थिए, तर जब उहाँले मेरो घरको बारेमा सोध्नुभयो, म केही बेर रोकिएँ। मैले उत्तर दिएँ, घर त नसोध्नु भयो भने राम्रो। उहाँले तुरुन्तै सोध्नुभयो, किन? मैले हल्का हाँसेको इमोजी पठाउँदै लेखेँ, यत्तिकै। वास्तवमा म आफ्नो गाउँ लुकाउन खोजेकी थिइनँ। म फुपूको घरमा बसेर पढ्दै थिएँ, त्यसैले धेरै कुरा खुलाउन मन लागेको थिएन। उहाँले पनि कर गर्नु भएन, केवल यति मात्र लेख्नुभयो, ठिक छ, मन लागेपछि आफै भन्नुहोला। त्यो उत्तर पढेर मलाई अनौठो लाग्यो, किनभने अहिलेसम्म फेसबुकमा भेटिएका धेरै मानिसहरूले जिद्दी गर्थे, तर उहाँले गर्नु भएन।
त्यही सानो व्यवहारले उहाँप्रति मेरो मनमा एउटा सम्मान जन्मिएको थियो। हाम्रो कुरा बिस्तारै अगाडि बढ्न थाल्यो। सुरुमा त दिनमा एक दुई पटक मात्र कुरा हुन्थ्यो, तर केही दिनमै यस्तो भयो कि फेसबुक खोल्ने बित्तिकै पहिलो नोटिफिकेसन उहाँको म्यासेज हुन्थ्यो, शुभ प्रभात, कलेज जानुभयो, खाना खानुभयो? यस्ता सामान्य कुराबाट हाम्रो दिन सुरु हुन्थ्यो। यदि कुनै दिन म कलेजको असाइनमेन्ट वा घरको काममा व्यस्त भएर रिप्लाई दिन ढिलो गर्थेँ भने केही मिनटमै उताबाट अर्को म्यासेज आइहाल्थ्यो, कता हराउनुभयो, यति बिजी, सबै ठिक छ नि? सुरु सुरुमा मलाई उहाँका यस्ता प्रश्नहरू अलि झर्को लाग्दा लाग्थे। मनमा नै सोच्थेँ, कस्तो धेरै प्रश्न सोध्ने मान्छे रहेछन्। म त नचिनेको मान्छेसँग धेरै कुरा गर्ने बानी नै थिएन। त्यसमाथि उहाँ कहिले मेरो पढाइको कुरा सोध्नुहुन्थ्यो, कहिले रुचिको, कहिले भविष्यको। कुनै दिन त यति धेरै प्रश्न सोध्नुहुन्थ्यो कि म हाँस्दै लेखिदिन्थेँ, सर हजुर त अन्तर्वार्ता लिइरहनु भएको जस्तो लाग्यो। उहाँले पनि हाँसेको इमोजी पठाउँदै लेख्नुहुन्थ्यो, मान्छेलाई चिन्न प्रश्न त सोध्नै पर्यो नि। म केही नलेखी मुस्कुराइरहन्थेँ। त्यति बेला मलाई कहाँ थाहा थियो र उहाँ मलाई चिन्न खोजिरहनु भएको मात्र होइन, बिस्तारै आफ्नो जीवनमा ठाउँ पनि दिइरहनु भएको रहेछ। एक दिन म उहाँसँग च्याटमै कुरा गरिरहेकी थिएँ। त्यही बेला अचानक मेरो पुरानो प्रेमीको म्यासेज आयो। धेरै महिनापछि आएको त्यो म्यासेज देखेर म आफै झस्केँ। उसले केही नलेखी एउटा फोटो मात्र पठाएको थियो। फोटो हेर्दा उसको हातमा पट्टी बाँधिएको थियो, अनुहार पनि अलि चोट लागेको जस्तो देखिन्थ्यो। एकछिन मलाई के गर्ने भन्ने नै थाहा भएन। मान्छेसँग सम्बन्ध टुटे पनि उसको पीडा देख्दा मन त दुख्ने रहेछ। मैले छोटो रूपमा सोधेँ, के भयो? उसले दुर्घटना भएको कुरा लेख्यो। म 2-4 मिनट त्यतै कुरा गरिरहेँ। उति बेलासम्म उहाँलाई मैले रिप्लाई गरेकी थिइनँ। केही बेरपछि फेरि उहाँको म्यासेज आयो, कता बिजी हुनुभयो? मैले पनि केही नलुकाई सिधै लेखेँ, मेरो बिएफको म्यासेज आएको थियो, त्यतै बिजी थिएँ। म्यासेज पठाएको केही सेकेन्डमै मलाई लाग्यो, खै यो कुरा भन्नु हुँदैन थियो कि, तर ढिलो भइसकेको थियो। उहाँले तुरुन्तै सोध्नुभयो, अहिलेको बिएफ? मैले जवाफ दिएँ, होइन, पहिलेको, अहिले त सम्बन्ध छैन। खै किन हो फोटो पठायो? केही क्षण उहाँबाट कुनै म्यासेज आएन। सायद उहाँ केही सोचिरहनु भएको थियो। त्यसपछि बिस्तारै लेख्नुभयो, हजुरको पनि प्रेम थियो? मैले छोटो उत्तर दिएँ, त्यसपछि मैले पनि जिज्ञासाले सोधेँ, हजुरको? केही समयपछि उहाँको रिप्लाई आयो, थियो। त्यो थियो शब्दसँगै एउटा दुखी अनुहारको इमोजी पनि आयो। मैले फेरि सोधेँ, अहिले? उहाँले लामो सास फेरेको जस्तो लाग्ने एउटा म्यासेज पठाउनु भयो, धेरै माया गर्थे तर छोडेर गइन्। त्यो पढेपछि म केही बेर मौन भएँ, किनभने उहाँको कथामा मैले आफ्नो कथा देखेँ। म पनि कसैलाई मनदेखि माया गरेर छुटेकी थिएँ, उहाँ पनि, दुई फरक मान्छे, तर पीडा भने उस्तै। सायद त्यही दिनदेखि हाम्रो कुराको विषय परिवर्तन भयो। पहिले साहित्य, मुक्तक र गजलको कुरा हुन्थ्यो, अब दुःख, बिछोड, भरोसा, जीवन र प्रेमको कुरा हुन थाल्यो। हामीले एकअर्कालाई आफ्नो विगत सुनायौँ, आफू कति रोयौँ, कसरी सम्हाल्यौँ, कसरी अझै पनि केही सम्झनाले मन दुखाउँछ, यी सबै कुरा खुलेर भन्न थाल्यौँ। अनौठो कुरा के थियो भने हाम्रो सोच धेरै मिल्थ्यो। मन पर्ने गीत उस्तै, मन नपर्ने बानी उस्तै। दुवैलाई झुट मन पर्दैनथ्यो, दुवैलाई धोका दिने मान्छे मन पर्दैनथ्यो, दुवैलाई शब्दभन्दा व्यवहारमा विश्वास थियो। कहिलेकाहीँ त लाग्थ्यो हामी फरक शरीरमा जन्मिएका एउटै सोचका मानिस हौँ कि क्या हो। यिनै कुराहरूले हामीलाई झन नजिक बनाउँदै लगे। समय बित्दै गयो। अब उहाँ च्याटमा मात्र सन्तुष्ट हुनुहुन्न थियो, बारम्बार भन्नुहुन्थ्यो एकपटक फोनमा बोलाउन। तर म सजिलै विश्वास गर्ने मान्छे थिइनँ। नचिनेको मानिसलाई आफ्नो इमो नम्बर दिन मन लाग्दैन थियो। मैले हरेक पटक कुनै न कुनै बहाना बनाउँथेँ, अहिले हुँदैन, घरमा सबै हुनुहुन्छ, पछि हेरौँला। उहाँले कर गर्नुहुन्थ्यो, तर आशा भने छोड्नुहुन्न थियो। एक दिन फेरि भन्नुभयो, एकचोटि आवाज सुन्न मन छ। मैले केही बेर सोचेर लेखेँ, शुक्रबार दाजु भाउजू र बाबु सबै काठमाडौँ जानुहुन्छ, घरमा म एक्लै हुन्छु, त्यही दिन कुरा गरौँला। उहाँले तुरुन्तै लेख्नुभयो, साँच्चै? मैले भने। त्यसपछि उहाँले हाँसेको इमोजी पठाउँदै लेख्नुभयो, अब त शुक्रबार छिट्टै आओस् जस्तो भयो। म पनि पहिलोपटक मोबाइल हेरेर मुस्कुराएँ। शुक्रबार आउन अझै 2 दिन बाँकी थियो, तर खै किन हो ती 2 दिन मलाई पनि अलि लामै लागे। आखिर शुक्रबार आयो। बिहानैदेखि घरमा सबैजना काठमाडौँ जाने तयारीमा हुनुहुन्थ्यो। दिउँसोतिर सबै निस्कनुभयो। घर एक्कासी सुनसान भयो। एक्लै बस्न मन लागेन। मैले आफ्ना मिल्ने साथीहरू कमला र पूजा दुवैलाई घर बोलाएँ। हामी धेरै बेरसम्म गफ गऱ्यौँ, खानासँगै खायौँ। रातको करिब 10 बजेको थियो। मैले फेसबुक खोल्ने बित्तिकै उहाँको म्यासेज आयो, इमो नम्बर दिनुहुन्छ? अब त मैले आफै बाचा गरेकी थिएँ, त्यसैले केही नसोची नम्बर पठाइदिएँ।
नम्बर गएको 1 मिनेट पनि भएको थिएन, मोबाइल बज्यो। स्क्रिनमा उहाँको नाम देखियो। मेरो मुटुको धड्कन एक्कासी बढ्यो। पहिलोपटक उहाँको आवाज सुन्ने बेला आएको थियो। कमला र पूजा कोठाभित्रै थिए। म मोबाइल लिएर बिस्तारै बाहिर गल्लीतिर निस्केँ र कामेको हातले फोन उठाएँ। हेलो। उताबाट आएको त्यो पहिलो शब्द आज पनि मेरो कानमा गुन्जिन्छ। उहाँको आवाज निकै शान्त थियो, बोल्ने तरिका झन् मिठो। मलाई लागेको थियो उहाँ धेरै बोल्नुहुन्छ होला, तर फोनमा भने उहाँ निकै संयमित हुनुहुन्थ्यो। त्यो रात हामीले धेरै कुरा गऱ्यौँ। उहाँले आफ्नो विगत सुनाउनु भयो, आफ्नो पहिलो प्रेम, बिछोड र त्यसपछि भोगेको एक्लोपन। म चुपचाप सुनिरहेँ, बीचबीचमा सम्झाउँदै पनि थिएँ। केही बेरपछि कमला पनि बाहिर आइन्, उहाँसँग कुरा गरिन्, पछि पूजा पनि। उहाँ निकै राम्रो गीत गाउनु हुँदो रहेछ। हामी तिनैजना चुपचाप उहाँको गीत सुनिरह्यौँ। कमलाले त हाँस्दै भनिन्, यस्तो आवाज त रेडियोमा बज्नुपर्ने हो। उहाँ हाँस्नुभयो। हामीले उहाँले गाएको गीत रेकर्ड समेत गऱ्यौँ। कुराकानी गर्दै जाँदा समय कसरी बित्यो कसैले पत्तै पाएन। जब घडी हेरेँ रातको 1 बजिसकेको थियो। त्यही बेला एक्कासी उहाँ केही बेर चुप हुनुभयो। मैले सोधेँ, के भयो? उहाँले निकै बिस्तारै भन्नुभयो, एउटा कुरा भनौँ। मैले भने, भन्नुहोस् न। उहाँको स्वर झन गम्भीर बन्यो। मलाई अरू केटाले यस्तो ठुल्ठुलो प्रपोज गर्न आउँदैन, धेरै धन कमाएर महल बनाइदिन्छु पनि भन्न सक्दिनँ। तर केही क्षण रोकेर उहाँले भन्नुभयो, यदि तिमीले साथ दियौ भने जीवनभर तिमीलाई मायाको कमी हुन दिने छैन। धनले सधैँ सुख राख्न नसकौँला, तर अन्तिम साससम्म तिम्रो साथ भने कहिले पनि छोड्ने छैन। त्यो क्षण मेरो मन एक्कासी शान्त भयो। न उहाँको बोलीमा बनावटीपन थियो, न कुनै ठुलो सपना, केवल एउटा साँचो विश्वास थियो। सायद म उहाँलाई मनमा नै पहिलेदेखि नै मन पराउन थालेकी थिएँ, त्यसैले उहाँको त्यो सानो प्रस्तावले नै मेरो मन जित्यो। मैले लजाउँदै बिस्तारै भने, म पनि कोसिस गर्छु। उहाँले हाँस्दै भन्नुभयो, त्यो भनेको स्वीकार हो। म धेरै बेर चुप लागेँ अनि मुस्कुराउँदै एउटा शब्द मात्र भने, उताबाट लामो सास फेरेको आवाज आयो। सायद उहाँ त्यो उत्तर धेरै दिनदेखि पर्खिरहनु भएको थियो। त्यो रात घडीले 2 बजेको सङ्केत गरिसकेको थियो। भोलि फेरि कुरा गर्ने बाचा गर्दै हामीले फोन राख्यौँ। फोन काटिएपछि पनि म धेरै बेरसम्म मोबाइललाई छातीमा टाँसेर बसिरहेँ। मलाई थाहा थिएन आज राति मैले केवल एउटा प्रेम प्रस्ताव स्वीकार गरेकी थिइनँ, बरु आफ्नो जीवनको सबैभन्दा सुन्दर र सबैभन्दा पीडादायी यात्राको पहिलो पाइला चालिसकेकी थिएँ। अर्को दिन शनिबार थियो। बिहानको झिसमिसे उज्यालो झ्यालबाट कोठाभित्र पसिरहेको थियो। बाहिर चराहरूको चिरबिर आवाज सुनिन्थ्यो। घरमा असाध्यै शान्ति थियो। हिजो राति कमला र पूजा आफ्नो घर फर्किसकेका थिए। दाजु भाउजू र बाबु पनि काठमाडौँमै हुनुहुन्थ्यो। पुरै घरमा म एक्लै थिएँ। तर त्यो एक्लोपन पनि आज रमाइलो लागिरहेको थियो, किनभने अब मेरो दिन कसैको आवाजबाट सुरु हुने भएको थियो। बिहान उठ्ने बित्तिकै मैले मोबाइल उठाएँ। घडीमा ठिक 8 बजेको थियो। धेरै सोचिनँ, सिधै इमोमा फोन लगाएँ। घन्टी 2 पटक बज्न नपाउँदै उताबाट फोन उठ्यो। हेलो। उहाँको निन्द्राले भरिएको आवाज सुन्न साथ मेरो अनुहारमा मुस्कान फैलियो। मैले हाँस्दै भने, अझै सुतिरहनु भएको थियो? उहाँ पनि हल्का हाँस्नुभयो। राति 2 बजेसम्म तिमीसँग कुरा गरेर सुतेको मान्छे यति चाँडै कसरी उठ्नु? उहाँको त्यो जवाब सुनेर म झन् मुस्कुराएँ। त्यो बिहान हामीले झन्डै 1 घन्टा कुरा गऱ्यौँ। खासै कुनै ठुलो विषय थिएन। कहिले मौसमको कुरा, कहिले बिहानको चियाको कुरा, कहिले कलेजका कुरा। तर अनौठो के थियो भने सामान्य कुराहरू पनि असाध्यै रमाइला लाग्थे। हुन त हाम्रो चिनजान भएको जम्मा 2-4 दिन मात्र भएको थियो, तर मनले मान्नै तयार थिएन। यस्तो लाग्थ्यो हामी त वर्षौँदेखि एकअर्कालाई चिन्छौँ, एकअर्काको हरेक बानी थाहा छ, एकअर्काको मौनता पनि बुझ्न सक्छौँ। सायद साँचो सम्बन्ध समयले मात्र होइन, मनले पनि बनाउँदो रहेछ। उहाँ कतारमा हुनुहुन्थ्यो, म नेपालमा। उहाँको छुट्टी भएर नेपाल फर्किन अझै 8 महिना बाँकी थियो। 8 महिना। पहिले यही 8 महिना सामान्य लाग्थ्यो, तर अहिले हरेक दिन 1 वर्ष जस्तै लाग्न थालेको थियो। घडीको सुई नै बिस्तारै हिँडे जस्तो। कहिलेकाहीँ घडी हेर्थेँ अनि मनमा नै भन्थेँ, आज पनि एउटा दिन सकियो। बिहान कलेज जान्थेँ, साथीहरूसँग हाँस्ने प्रयास गर्थेँ, तर मन भने बेलुका कहिले हुन्छ भन्ने प्रतीक्षामा हुन्थ्यो। बेलुका खाना खाइसकेपछि मोबाइल हातमा लिएर बस्ने बानी परिसकेको थियो। कति बेला उहाँ अनलाइन आउनुहुन्छ, कति बेला कुरा सुरु हुन्छ, त्यही कुराको प्रतीक्षा हुन्थ्यो। आज सोच्दा लाग्छ, माया भएपछि प्रतीक्षा समेत कति मिठो हुँदो रहेछ। एक दिन कुरा गर्दै गर्दा मेरो मनमा एउटा प्रश्न आयो। सायद त्यो प्रश्नमा डर पनि थियो, जिज्ञासा पनि। मैले बिस्तारै सोधेँ, एउटा कुरा सोधौँ? उहाँले हाँस्दै भन्नुभयो, आज फेरि के गाह्रो प्रश्न आउँदैछ?
मैले केही क्षण चुप लागेर भने, त्यो हजुरले पहिला मन पराएकी केटीले फेरि एक दिन फोन गरेर म अझै हजुरलाई माया गर्छु, हजुरसँग बिहे गर्छु भनिन् भने के गर्नुहुन्छ? प्रश्न सोधिसकेपछि म आफै चुप लागेँ। उहाँले केही सेकेन्ड केही बोल्नु भएन, सायद सोचिरहनु भएको थियो। त्यसपछि निकै शान्त स्वरमा भन्नुभयो, एकपटक छोडेर जाने मान्छेलाई फेरि कसरी विश्वास गर्ने? उहाँ केही क्षण रोकिनुभयो अनि फेरि थप्नुभयो, अब मेरो जीवनमा त्यो अध्याय सकियो, अहिले मेरो जीवन तिमी हौ। म उसलाई सम्झिन चाहन्न, तिमी पनि उसको कुरा धेरै नगर है। उहाँको स्वरमा कुनै बनावटीपन थिएन। त्यो सुन्दा मेरो मन ढुक्क भयो। मैले छोटो उत्तर दिएँ, हुन्छ। त्यसपछि उहाँले हाँस्दै भन्नुभयो, अब मेरो पालो, त्यही प्रश्न तिमीलाई पनि। म मुस्कुराएँ। मलाई उहाँले के सोध्न लाग्नु भएको छ भन्ने थाहा भइसकेको थियो। उहाँले सोध्नुभयो, यदि तिम्रो पहिलेको प्रेमी एक दिन फर्केर आयो भने? मैले केही सोचिनँ, किनभने त्यसको उत्तर मसँग पहिल्यै थियो। मैले उहाँलाई केही दिन अघि मेरो पुरानो प्रेमीले पठाएको चोट लागेको फोटो देखाएकी थिएँ। त्यो फोटो हेरेर उहाँले हाँस्दै भन्नुभएको थियो, तिम्रो मन पगाल्न पठाएको होला। त्यति बेला मैले मजाकमै भनेकी थिएँ, मेरो मन आइसक्रिम होइन पग्लिनलाई। आज पनि मैले त्यही कुरा दोहोऱ्याएँ। उहाँ एकछिन हाँसिरहनुभयो अनि भन्नुभयो, बस यही उत्तर सुन्न चाहन्थेँ। साँच्चै भन्ने हो भने त्यति बेला मलाई उहाँमाथि यति धेरै विश्वास थियो कि संसारका कुनै पनि मानिसले त्यो विश्वास हल्लाउन सक्दैन भन्ने लाग्थ्यो। मलाई लाग्थ्यो जति म उहाँलाई माया गर्थेँ त्योभन्दा धेरै उहाँले मलाई माया गर्नुहुन्थ्यो। उहाँका शब्दहरूमा यस्तो अपनत्व हुन्थ्यो कि मेरा सबै पुराना घाउहरू बिस्तारै निको हुँदै गएको अनुभूति हुन्थ्यो। पहिले कहिलेकाहीँ पुरानो सम्झनाले रुन मन लाग्थ्यो। अब उहाँसँग आधा घन्टा कुरा गरेपछि सबै दुःख हराउँथ्यो। मानौ कसैले मनभित्र बलिरहेको आगोमा शीतल पानी खनाइदिएको होस्। तर मायामा एउटा कुरा सबैभन्दा गाह्रो हुँदो रहेछ, प्रतीक्षा। कतार र नेपाल बीचको दूरी त धेरै नै थियो, त्यसमाथि कहिलेकाहीँ नेटवर्कले पनि साथ दिँदैनथ्यो। उहाँले फोन गर्न खोज्नुहुन्थ्यो, कल लाग्दैनथ्यो। कहिले मेरो आवाज उहाँसम्म पुग्दैनथ्यो, कहिले उहाँको आवाज बीचमै काटिन्थ्यो। यस्ता दिनहरूमा रातभरि मोबाइल हेर्दै बस्ने गर्थेँ। उहाँको एउटा सुत्यौ भन्ने म्यासेज नआउँदासम्म आँखा नै लाग्दैनथ्यो। आज सम्झँदा लाग्छ 2-4 दिनको चिनजानमा कसरी यति धेरै नजिक भइयो, कसरी एकअर्काको बानी बन्यौँ। खै सायद माया हुनुको कुनै निश्चित समय हुँदैन। कसैलाई वर्षौँ लाग्छ, कसैलाई केही दिन। र हाम्रो हकमा केही दिनमै मनले मनलाई आफ्नो मानिसकेको थियो। त्यही समयमा एक दिन मैले फेसबुकमा एउटा मुक्तक लेखेर पोस्ट गरेँ। ख्याल ठट्टामा हाम्रो माया बस्ला फेरि हेर, ख्याल ठट्टामा हाम्रो माया बस्ला फेरि हेर, मेरो माया त्यो मुटुमा बस्ला फेरि हेर। त्यो भन्दा त बरु हामी यति करिब नबनौँ है, त्यो भन्दा त बरु हामी यति करिब नबनौँ है, छुट्नु परे आँसु बेल खस्ला फेरि हेर। मुक्तक पोस्ट गरेर मैले सामान्य रूपमा मोबाइल राखिदिएँ, तर त्यो मुक्तक लेख्दा मनको कुनै कुनामा एउटा अनौठो डर भने जन्मिसकेको थियो। सायद मनले कतै भविष्यको आँधीको सानो सङ्केत महसुस गरिसकेको थियो, तर त्यति बेला प्रेममा डुबेको मेरो मनले त्यो सङ्केत बुझ्नै चाहेन। उसले मलाई बारम्बार एउटा कुरा दोहोऱ्याइरहन्थ्यो, अब छुट्ने छैनौ है। कहिलेकाहीँ उसको स्वर यति भावुक हुन्थ्यो कि मलाई लाग्थ्यो ऊ मसँग होइन आफ्नै भाग्यसँग बाचा गरिरहेको छ। एउटा रात भिडियो कलमा कुरा गर्दै गर्दा उसले अचानक भन्यो, म तिमीलाई धेरै माया गर्छु कान्छी, मलाई कहिल्यै नछोडा है। म केही बोलिनँ। उताबाट फेरि उसको स्वर आयो, म आउन अझै 8 महिना बाँकी छ, यति बेलासम्म तिमीले बिहे गर्यौ भने म के गर्ने? उसले त्यो प्रश्न हाँसेर सोधेको थिएन। उसको स्वरमा डर थियो, मलाई गुमाउने डर। म एकछिन चुप लागेर बसिरहेँ, खै किन हो? उसको त्यो कुरा सुनेपछि मेरो आँखामा आँसु टिलपिलाउन थाले। मलाई उसको आफ्नै जीवनभन्दा पनि उसको विगत सम्झेर बढी पीडा हुन्थ्यो। एउटाले धोका दिएर छोडेकी थिए। त्यो पीडा उसले बिर्सन खोजे पनि बेला बेलामा उसका शब्दहरूबाट बाहिर आइहाल्थ्यो। कहिलेकाहीँ ऊ हाँस्दै कुरा गर्थ्यो, तर त्यो हाँसोभित्र लुकेको चोट म महसुस गर्थेँ। त्यसैले मनमा नै सोच्थेँ, भगवान यसलाई फेरि कहिले पनि रुन नपरोस्, जति दुःख भोगेको छ अब त्यसको सट्टा खुसी मात्रै मिलोस्। मसँग धन थिएन, ठुला ठुला सपना पनि थिएनन्, तर एउटा कुरा भने मनदेखि चाहन्थेँ, उसलाई जीवनभर मायाको कमी हुन नदेऊ। उसले जसरी मलाई विश्वास गरेको थियो म त्यो विश्वास कहिले पनि तोड्न चाहन्नथेँ। मलाई लाग्थ्यो यदि म उसको जीवनमा खुसी बन्न सकेँ भने मेरो जीवन सफल हुनेछ। म उसको विगतको कुरा धेरै निकाल्न चाहन्नथेँ। उसले जति सुनाएको थियो त्यति नै पर्याप्त थियो। कुनै घाउ बारम्बार कोट्याउँदा निको हुँदैन भन्ने मलाई थाहा थियो। त्यसैले कहिलेकाहीँ उसले आफै पुराना कुरा सम्झिन खोज्दा पनि म विषय बदल्दिन्थेँ। म भन्थेँ, अब पुराना कुरा छोड्नुहोस्, अबदेखि नयाँ जीवन सुरु गरौँ। उताबाट उसको मिठो हाँसो सुनिन्थ्यो। त्यो हाँसो सुन्दा लाग्थ्यो सायद म सही गर्दैछु। ऊ अलि बढी नै अधिकार जमाउने स्वभावको थियो, तर त्यो अधिकार पनि मलाई नराम्रो लाग्दैनथ्यो, बरु त्यसमा मायाको मिठास महसुस हुन्थ्यो। एक दिन उसले भन्यो, कान्छी अरू केटासँग धेरै नबोल है। मैले हाँस्दै सोधेँ, किन? उसले बच्चा जस्तै स्वरमा भन्यो, मलाई गर्ने माया अरूलाई नबाँड है। म मुस्कुराएँ, हुन्छ, त्यति मात्रै भने। साँच्चै भन्ने हो भने त्यसपछि मैले अनावश्यक रूपमा कसैसँग बोल्नै छोडिदिएँ। मलाई लाग्थ्यो यदि उसको मन यसले शान्त हुन्छ भने यति त गर्नै सकिन्छ। मेरो संसार नै बिस्तारै सानो हुँदै गइरहेको थियो। कलेज, घर र ऊ, बस त्यति नै। हाम्रो कुरा प्राय राति हुन्थ्यो, 2 घन्टा, कहिलेकाहीँ 3 घन्टा, कहिलेकाहीँ त समयको ख्यालै हुँदैनथ्यो। भिडियो कल पनि चल्थ्यो। ऊ मलाई प्रष्ट देख्थ्यो, तर म उसलाई मात्र हेरेर बसिरहन्थेँ। राति 11-12 बजेसम्म कोठाको बत्ती बालेर कुरा गर्न सक्ने अवस्था थिएन। दाजु र भाउजू उठ्नुभयो भने के सोच्नुहुन्थ्यो, त्यसैले म अन्ध्यारो कोठामा मोबाइलको हल्का उज्यालोमा बसेर कुरा गर्थेँ। ऊ बेला बेला भन्थ्यो, कान्छी केही देखिँदैन तिमी। म हाँस्दै भन्थेँ, सुन्न त सक्नुभयो नि, त्यही धेरै हो। ऊ पनि हाँसिदिन्थ्यो, तर म भने मोबाइलको स्क्रिनभरि उसैलाई हेरेर बसिरहन्थेँ। मलाई उसको अनुहार हेर्दा एउटा अनौठो शान्ति मिल्थ्यो। समयसँगै मेरो विश्वास झन बलियो हुँदै गयो। मलाई लाग्थ्यो यही मान्छे मेरो जीवनसाथी हो। मायालु त थियो नै, तर त्योभन्दा पनि ठुलो कुरा ऊ मेरो साथी थियो। मेरो दुःख सुन्ने, मेरो कुरा बीचमै नटोक्ने, म रिसाउँदा सम्झाउने, म रुँदा आफै भावुक हुने। मेरो लागि श्रीमान भनेको केवल सिन्दुर लगाउने मान्छे होइन, सबैभन्दा पहिले असल साथी। किनभने मेरो परिवारमा जीवनभर साथ दिने साथीभन्दा ठुलो सम्बन्ध संसारमा अरू कुनै हुँदैन। त्यसैले म उसलाई केवल प्रेमीका रूपमा होइन, आफ्नो भावी श्रीमान र जीवनभरको साथीका रूपमा हेर्न थालेकी थिएँ। एक दिन उसले निकै अनौठो प्रश्न सोध्यो, कान्छी तिमीलाई छोरा मनपर्छ कि छोरी? म लाजले रातै भएँ। यस्तो पनि सोधिन्छ? मैले हाँस्दै भने। ऊ झन् कर गर्न थाल्यो, भन न। मैले बिस्तारै उत्तर दिएँ, मलाई त छोरी मनपर्छ। उसको स्वर एक्कासी खुसी भयो, अरे मलाई पनि। त्यसपछि ऊ फेरि बच्चा जस्तै उत्साहित हुँदै भन्यो, ए बुढी, हाम्रो छोरीको नाम के राख्ने? अब भने म खुल्ला हाँसेँ, अहिलेदेखि नाम किन चाहियो? उसले पनि हाँस्दै भन्यो, पहिले सोच्नुपर्छ नि। अनि केही क्षण चुप लागेर आफै भन्यो, एउटा नाम धेरै मनपर्छ मलाई, अञ्जना। हाम्रो छोरीको नाम अञ्जना राखौँ है। मलाई त्यो नाम पनि राम्रो लाग्यो। मैले मुस्कुराउँदै भने, हुन्छ। त्यो हुन्छ भन्ने शब्दसँगै मैले मनमा नै एउटा सानो संसार पनि बनाइसकेको थिएँ। त्यो संसारमा म थिएँ, ऊ थियो र सानो अञ्जना। आज सम्झिँदा लाग्छ कति सजिलै भविष्यका सपना बुन्दा रहेछौँ हामी, भाग्यले के लेखेको छ भन्ने थाहा नपाई। म भने 2 वर्षपछि मात्र बिहे गर्ने कुरा गर्थेँ। पढाइ पुरा गर्न मन थियो, घरको अवस्था पनि बुझ्थेँ, तर जब ऊ कतारबाट फर्किन अझै 8 महिना बाँकी छ भन्ने सम्झन्थेँ, मन एकाएक भारी हुन्थ्यो। यति लामो समय उहाँबाट टाढा बसेर कसरी बिताउने? कहिलेकाहीँ आफैलाई यही प्रश्न गर्थेँ। ऊ भने सधैँ भन्थ्यो, म पनि अहिले बिहे गर्न चाहन्न। नेपाल फर्केपछि यहीँ केही गरौँला, विदेशको दुःख धेरै भयो, अब आफ्नै देशमा बाँच्न मन छ। उसका ती सपनाहरू सुन्दा मलाई असाध्यै राम्रो लाग्थ्यो। मैले उसका हरेक योजना आफ्नै योजना ठानेकी थिएँ। उसको सपना मेरो सपना बनिसकेको थियो। यसरी दिनहरू बितिरहेका थिए। बिहान कलेज जाँदा फोन, कलेजबाट फर्किएपछि म्यासेज, राति लामो भिडियो कल। एक दिन कुरा नभए अर्को दिन अधुरो लाग्ने, एकछिन आवाज नसुने बेचैन हुने। हाम्रो दिनकै कुराकानी सुरु हुन्थ्यो र कुराकानीमै टुङ्गिन्थ्यो। हामीलाई लाग्थ्यो यही साथ सधैँ रहनेछ, तर जिन्दगीले मुस्कुराउँदै दिएको खुसीलाई कहिलेकाहीँ अचानक खोस्न पनि जानेको हुन्छ भन्ने कुरा हामीमध्ये कसैलाई पनि थाहा थिएन। दिनहरू यसरी नै खुसीसँग बितिरहेका थिए। हरेक बिहान उसको गुड मर्निङ कान्छी भन्ने म्यासेजबाट मेरो दिन सुरु हुन्थ्यो भने रात उसको सुताई धेरै अबेर नगर भन्ने कुरासँगै टुङ्गिन्थ्यो। उसको आवाज नसुनी एउटा दिन पनि अधुरो लाग्न थालेको थियो। कहिलेकाहीँ म आफैलाई सम्झाउँथेँ, यति धेरै कसैको बानी पार्नु हुँदैन, तर माया भएपछि मनले कसको कुरा सुन्छ र। एक बिहान कलेज जान निकै हतार थियो। असाइनमेन्ट बुझाउनु पर्ने दिन थियो। उताबाट पनि म्यासेज आएको थिएन। मैले आफै पहिले लेखेँ, म कलेज जाँदैछु, फर्केर आएपछि कुरा गरौँला है। म्यासेजसँग एउटा मुस्कुराएको इमोजी पनि पठाएँ। मोबाइल झोलाभित्र राखेँ, तर मन भने मोबाइलमै अड्किएको थियो। कलेजमा पढाइ भइरहेको थियो। सरले बोर्डमा लेखिरहनु भएको थियो। साथीहरू नोट्स चालिरहेका थिए, तर मेरो ध्यान कतै टिकिरहेको थिएन।
बेला बेला झोलाभित्रको मोबाइलतिर हेर्न मन लाग्थ्यो। सायद उसले रिप्लाई गरिसकेको होला भन्ने आशा लाग्थ्यो, तर कलेजको समयमा मोबाइल निकाल्न मिल्दैनथ्यो। कसै गरी दिन कटाएँ। घर पुग्ने बित्तिकै मैले झोला एकातिर फ्याँकेँ, हातमुख धुन पनि बिर्सेँ। सिधै मोबाइल खोलेँ। मेसेन्जर खोल्दा ऊ अनलाइन थिएन। मैले सोचेँ सायद काममा व्यस्त होला। केही समय पर्खेँ, अझै आएन। खाना खाएँ, फेरि हेरेँ, अझै पनि अनलाइन थिएन। साँझ ढल्दै गयो, आकाशमा तारा टल्किन थाले। मेरो मनको उज्यालो भने बिस्तारै कम हुँदै गइरहेको थियो। अघिल्लो दिनको एउटा कुरा अचानक सम्झना आयो। हामी फोनमा कुरा गरिरहेका थियौँ। कुराकै बीचमा उसले सहजै भनेको थियो, आज अञ्जनाले फोन गरेकी थिए। अञ्जना भन्ने नाम सुन्न साथ म एकछिन मौन भएकी थिएँ, किनभने त्यो नाम मैले पहिलोपटक सुनेकी थिएँ। मैले बिस्तारै सोधेँ, को अञ्जना? उसले सामान्य स्वरमै उत्तर दियो, जसलाई पहिले मन पराउँथे नि। मेरो मुटु एकछिन रोकिएको जस्तो भयो। त्यति बेला मात्र मलाई थाहा भयो उसले हाम्रो भविष्यकी छोरीको नाम अञ्जना राख्ने कुरा किन गरेको रहेछ। त्यो नाम त उसको विगतसँग जोडिएको रहेछ। मलाई त्यो क्षण हल्का चसक्क त लागेको थियो, तर मैले केही देखाइनँ। केही क्षणपछि सामान्य हुँदै सोधेँ, के भन्थे त? उसले सहजै भन्यो, खै यत्तिकै के के कुरा गर्यो, खासै केही होइन। त्यसपछि उसले अर्कै विषय परिवर्तन गरिदियो। त्यो दिन हाम्रो कुरा पनि धेरै भएन। मैले पनि त्यसबारे फेरि केही सोधिनँ, किनभने मलाई उसमाथि पुरा विश्वास थियो। मनमा नै सोचेँ, जसले एकपटक उसलाई छोडेर गइसक्यो त्यो मान्छे फेरि फर्केर आए पनि उसले स्वीकार गर्दैन। ऊ आफैले त भनेको थियो, अब मेरो संसार तिमी हौ। त्यसैले मैले मनलाई शान्त पारेँ। तर अर्को दिन सबै कुरा बदलिन थाल्यो। कलेज जानु अघि पठाएको मेरो म्यासेज अझै सिन भएको थिएन। पहिलो पटक यस्तो भएको थियो। मैले फेरि एउटा म्यासेज लेखेँ, काममा हुनुहुन्छ? कुनै उत्तर आएन। दिउँसो फेरि हेरेँ, अनलाइन थिएन। साँझ खाना खाँदा पनि मोबाइल मेरै छेउमा थियो। दुई दुई मिनटमा स्क्रिन बालेर हेर्थेँ, सायद अहिले अनलाइन आउला, सायद नेटवर्क नहुन सक्छ, सायद फोनको चार्ज सकिएको होला। मनले उसको पक्षमा सयौँ बहाना खोजिरहेको थियो, तर समय भने बित्दै गइरहेको थियो। बेलुका 8 बज्यो, ऊ आएन। 9 बज्यो, अझै पनि आएन। 10 बज्यो। मलाई खाना पनि राम्ररी मिठो लागेन। बारम्बार झ्यालतिर हेर्थेँ, मोबाइलतिर हेर्थेँ, फेरि झ्यालतिर, जस्तो उसलाई हेर्ने कुनै बाटो त्यहाँबाट देखिन्छ। रात गहिरिँदै गयो। घडीले 12 बजाएको थियो, तर मेरो आँखा मोबाइलको स्क्रिनमै अडिएको थियो। मनमा अनेकौँ प्रश्नहरू जन्मिरहेका थिए। कतै बिरामी त भएनन्, कतै कतारमा केही समस्या त परेन, फोन हरायो कि, काममा दुर्घटना त भएन। हरेक सम्भावना सम्झँदा मन झन् डराउँथ्यो। त्यो रात पहिलोपटक मैले समय यति ढिलो बगेको अनुभव गरेँ। घडीको एउटा एउटा सेकेन्डले पनि मनलाई झन् बेचैन बनाइरहेको थियो। रातको ठिक 1 बज्यो। अब भने मनले बिस्तारै आशा छोड्न थाल्यो। मैले मोबाइल छेउमै राखेँ, बत्ती निभाएँ, आँखा बन्द गरेँ, तर निन्द्रा भने परै उभिएको थियो। एकछिन आँखा लागे जस्तो हुन्थ्यो। अचानक झस्किएर उठ्थेँ। हतार हतार मोबाइल उठाएर हेर्थेँ, सायद कल आएको होला, सायद म्यासेज आएको होला, तर स्क्रिन उस्तै खाली, न कुनै कल, न कुनै सूचना, न कुनै गुड नाइट कान्छी। त्यो सुनसान स्क्रिन हेर्दा मनभित्र एउटा अनौठो डर जन्मिँदै थियो। डर जसको कारण म आफैलाई पनि थाहा थिएन। र त्यसरी नै आँखामा हजारौँ प्रश्न बोकेर निन्द्राभन्दा धेरै प्रतीक्षासँग लड्दै मेरो त्यो रात पनि बित्यो। अर्को दिन बिहान पनि सधैँ जस्तै उठ्ने बित्तिकै मैले सबैभन्दा पहिले मोबाइल उठाएँ। आँखा अझै राम्ररी खुलेका पनि थिएनन्, तर औँलाहरू आफै म्यासेन्जरतिर पुगिसकेका थिए। मनमा एउटा सानो आशा थियो, सायद रातिमा सुतेपछि उसले म्यासेज गरेको होला, सायद कुनै समस्या परेको रहेछ भनेर अहिले सबै कुरा बताउला। तर स्क्रिन उस्तै थियो, न कुनै म्यासेज, न कुनै मिसकल, न त उसको गुड मर्निङ कान्छी। मैले फेरि उसको प्रोफाइल खोलेँ, अझै पनि अनलाइन आएको थिएन। त्यति धेरै कुरा गर्ने मान्छे एउटा खबरसम्म नगरी यसरी हराउँदा मनले धेरै कुरा सोच्न थालेको थियो। तर पनि मैले आफूलाई सम्झाएँ, उसको पनि त आफ्नै जीवन छ, मेरो जस्तो फुर्सद उसलाई कहाँ हुन्छ र, विदेशमा छ, कामको चाप होला, कतै ओभर टाइम परेको होला। मनले उसलाई बचाउने सयौँ कारण खोजिरहेको थियो, किनभने म अझै पनि उसमाथि विश्वास गर्न चाहन्थेँ। मन भारी भए पनि कलेज जानै पर्थ्यो। शरीर कलेज पुग्यो, तर मन कतारमै अड्किएको थियो। सरले पढाइरहनु भएको थियो, साथीहरू हाँसिरहेका थिए। कसैले केही सोद्धा म हजुर भनेर टारिदिन्थेँ। त्यो दिन पढाइमा एउटा अक्षर पनि दिमागमा बसेन। घडीको सुई मात्र हेर्दै बसेँ। कहिले कलेज सकिन्छ, कहिले मोबाइल हेर्छु, यही प्रतीक्षा थियो। घर फर्किएँ, हातमुख धोएँ। भाउजूले खाना खान बोलाउनु भयो। म पनि थाल लिएर बस्न थालेँ।
त्यति बेला तरकारीको भाँडोतिर आँखा गयो। करेलाको तरकारी रहेछ। मेरो हात एकाएक रोकियो, किनभने त्यो उसलाई असाध्यै मनपर्ने तरकारी थियो। एक दिन उसले हाँस्दै भनेको थियो, कान्छी मलाई करेला धेरै मनपर्छ। मैले जिस्किँदै भनेकी थिएँ, यस्तो तितो पनि कसैले मन पराउँछ? ऊ हाँसेर बोलेको थियो, तितो खान सिकेपछि जीवनका दुःख पनि सजिलै सहन सकिन्छ। आज त्यही करेला हेर्दा आँखा रसाए। मनले फेरि उसैलाई सम्झियो। थाल अगाडि थियो, भोक पनि लागेको थियो, तर एक गाँस पनि घाँटीबाट तल झरेन। मैले खाना त्यसै छोडेँ। फेरि मोबाइल उठाएँ। सायद यति बेलासम्म त खबर आएको होला, तर न फोन न म्यासेज। अचानक मैले उसको प्रोफाइल हेरेँ। ऊ अनलाइन थियो। मेरो मुटु एकछिन खुसीले उफ्रियो, तर त्यो खुसी अर्को क्षणमै डरमा बदलियो। ऊ अनलाइन थियो, तर मसँग बोलेको थिएन। पहिले त ऊ अनलाइन हुने बित्तिकै फोन गर्थ्यो, म्यासेज गर्थ्यो। आज किन चुप? त्यहीँबाट मनमा पहिलो पटक शङ्का जन्मियो, कतै ऊ मसँग टाढा हुन खोज्दै त छैन। त्यो सोचाइसँगै औँला फोनको बटनसम्म पुगे, तर मैले फोन गर्न सकिनँ। किन हो थाहा छैन, डर लाग्यो। यदि उसले फोन उठाएन भने, यदि उठाएर पनि पहिले जस्तो बोलेन भने। त्यसैले मैले सानो म्यासेज मात्र पठाएँ, बिजी हो। केही मिनेटपछि रिप्लाई आयो, छैन। त्यो एउटा शब्द पढेर पनि मन झन् भारी भयो। मैले फेरि लेखेँ, किन हो त फोन नगरेको, सन्चो छैन र? यसपटक केही समयपछि उत्तर आयो, ठिकै छु। अनि अर्को म्यासेज, अञ्जनाको फोन आएको थियो। त्यो एउटा वाक्य पढ्दा मुटुभित्र कतै केही चुँडिएको जस्तो भयो। मैले कामेको हातले टाइप गरेँ, कहिले? उसले लेख्यो, हिजो अस्ति। के के कुरा भयो? त्यति बेला मलाई सबै कुरा बुझ्न धेरै समय लागेन। ऊ किन हराएको थियो, किन चुप थियो, किन बदलिएको थियो? उत्तर मेरो अगाडि थियो, तर मनले अझै स्वीकार गर्न मानेन। मैले फेरि सोधेँ, के भन्थे त? उसको उत्तर उस्तै थियो, खै के के हो के के। मलाई लाग्यो ऊ साँचो कुरा लुकाइरहेको छ। मैले साहस गरेर अर्को प्रश्न गरेँ, अब के हुन्छ? धेरै बेरसम्म कुनै उत्तर आएन। पछि एउटा मात्र म्यासेज आयो, थाहा छैन। त्यो थाहा छैन भन्ने दुई शब्दले मेरो संसार नै हल्लाइदियो। मैले फेरि लेखेँ, उसले त हजुरलाई छोडेर गएकी हो नि, अझै पनि उसको विश्वास लाग्छ? जसले हिजो छोड्न सक्छ उसले भोलि पनि छोड्न सक्छ। भोलि अर्को मान्छे भेटिन् भने फेरि पनि त्यही गर्ने होइन र? मलाई लाग्यो सायद मेरो कुरा सुनेर ऊ फेरि सोच्ला, सायद उसले बुझ्ला, तर उसको उत्तर मेरो कल्पनाभन्दा धेरै कठोर थियो। उसले लेख्यो, ऊ मेरो पहिलो माया हो, म उसलाई भुल्न सक्दिनँ। म धेरै बेर स्क्रिनतिर हेरिरहेँ। अझै म्यासेज आउँदै थियो, तिमीसँग कुरा भएको धेरै भएको छैन, तिमी त बुझ्छौ नि मलाई, म ऊ बिना बाँच्न सक्दिनँ। अनि सबैभन्दा अन्तिममा, अब म के गरौँ तिमी आफै भन। त्यो म्यासेज पढेपछि म केही मिनटसम्म सास लिन पनि बिर्सेँ। कति अनौठो रहेछ है, जसलाई संसारकै सबैभन्दा धेरै विश्वास गरिन्छ उही मान्छेले एक दिन आफ्नै हातले मन चुडिदिँदा रहेछन्। म सोचिरहेँ, अब म के भनौँ? उसलाई रोकौँ, जाऊ भनौँ, रोकौँ, रिसाउँ? कुनै उत्तर थिएन। आँखाबाट आँसु आफै झरिरहेका थिए। मोबाइलको स्क्रिन धमिलो भइसकेको थियो। धेरै बेरपछि मैले कामेको हातले एउटा लामो म्यासेज लेखेँ, मैले हजुरलाई सोधेकी त थिएँ नि, त्यति बेला त हजुरले भन्नुभएको थियो अब उसलाई होइन तिमीलाई माया गर्छु भनेर। म त टाढा हुन खोज्दै थिएँ, फेरि किन मेरो जीवनमा यति नजिक आउनुभयो, किन यति धेरै सपना देखाउनु भयो? केही क्षणपछि उसको उत्तर आयो, मेरो गल्ती छ, म स्वीकार गर्छु, मलाई अझै गाली गर, तिमी नै भन अब के गरौँ? उसको त्यो स्वीकारोक्तिले मेरो घाउ झन गहिरो बनायो। मैले अन्तिम पटक मनको सबै पीडा शब्दमा उतारेर लेखेँ, उसले गल्ती गरिन्, तर सजाय मलाई दिनुभयो, उहाँलाई बिर्सिनका लागि मलाई प्रयोग गर्नुभयो। आज उहाँ फर्केर आउनुभयो अनि म अनावश्यक भएँ। यदि भोलि फेरि उहाँले पनि हजुरलाई छोड्नुभयो भने मेरो जस्तै अर्को कुनै निर्दोष केटीको मनसँग खेल्ने गल्ती फेरि कहिल्यै नगर्नुहोस्, किनभने कसैको विश्वास जितेर बिच बाटोमा छोडिनु साँच्चै धेरै गाह्रो हुँदो रहेछ। त्यो म्यासेज पठाएपछि मोबाइल मेरो हातमै थियो, तर त्यसपछि मेरो आँसु रोकिएनन्। मैले पठाएको त्यो लामो म्यासेजपछि धेरै बेरसम्म मोबाइलको स्क्रिनतिर हेरिरहेँ। सायद उसले केही त भन्नेछ, सायद उसले मजाक गरेको भन्नेछ, सायद म फर्किन्छु भन्नेछ। मनले अन्तिमसम्म एउटा चमत्कारको प्रतीक्षा गरिरहेको थियो, तर केही क्षणपछि उसको रिप्लाई आयो, एउटा मात्र लाइन, I am sorry. त्यो दुई शब्द पढेर म एकछिन टोलाएर बसिरहेँ। यति हो, यति सजिलै सकियो हाम्रो सम्बन्ध, यति सजिलै सकियो ती रातहरू, ती सपना, ती बाचाहरू। मैले कामेको हातले टाइप गर्न थालेँ, कति सस्तो हो है यो सरी।
एउटा सरीले कसैको विश्वास फिर्ता आउँछ? एउटा सरीले मैले बुनेका सपना जोडिन्छन्? एउटा सरीले रातभरि तिमीलाई कुरेर बिताएका ती रातहरू मेटिन्छन्? एउटा सरीले मेरो आँसु रोक्न सक्छ? मैले म्यासेज पुरा लेखेर पठाउन नपाउँदै एक्कासी स्क्रिनमा देखियो, you can't reply to this conversation. पहिले त मैले केही बुझिनँ, फेरि उसको प्रोफाइल खोलेँ। डिस्प्ले फोटो हराइसकेको थियो, लास्ट सिन हराइसकेको थियो, सबै कुरा हराइसकेको थियो। त्यति बेला मात्र बुझेँ उसले मलाई ब्लक गरिसकेको रहेछ। त्यो क्षण मेरो शरीर त्यहीँ थियो, तर मेरो आत्मा भने कतै टाढा हराएको जस्तो भयो। यस्तो लाग्यो कसैले अग्लो डाँडाबाट एक्कासी धकेलेर खसालिदियो। सास चलिरहेको थियो तर बाँचिरहेको जस्तो महसुस भइरहेको थिएन। मोबाइल हातबाट खस्यो। म बिस्तारै भुइँमा बसेँ। त्यसपछि आँसु रोक्ने शक्ति पनि रहेन। त्यो दिन घरमा म एक्लै थिएँ। सायद भगवानले पनि मेरो परीक्षा लिन त्यही दिन रोज्नु भएको थियो। यदि त्यहाँ कोही भएको भए सायद म यति धेरै चिच्याएर रुन्नथेँ, तर त्यहाँ मलाई सम्झाउने कोही थिएन। मेरो काँधमा हात राख्ने कोही थिएन। नरो भन्ने एउटा आवाज पनि थिएन। म चिच्याएर रुन थालेँ। आफ्नै आवाज सुनेर आफै झस्किन्थेँ। कहिलेकाहीँ लाग्थ्यो छेउको घरसम्म मेरो रुवाई पुगेको होला, तर त्यसले पनि के फरक पार्थ्यो र? मेरो माया त कसैले फिर्ता ल्याइदिन सक्दैनथ्यो। रुँदा रुँदै मैले मोबाइल फेरि उठाएँ। सायद ब्लक गल्तीले भएको होला, सायद फेरि खुल्ला, सायद फेरि कुरा हुन्छ, तर हरेक प्रयास असफल भयो। उसले सबै बाटो बन्द गरिसकेको थियो, आज मात्र होइन, सायद सधैँका लागि। त्यो रात मैले खाना खाइनँ, पानी पनि पिउन मन लागेन। ओछ्यानमा पल्टिएँ, तर आँखामा उसैको अनुहार थियो। उसले भनेका हरेक शब्द कानमा गुन्जिरहेका थिए। म तिमीलाई धेरै माया गर्छु, म कहिल्यै छोड्दिनँ, हाम्रो छोरीको नाम अञ्जना राखौँ। कति सजिलै भनेका थिए उनले ती सबै कुरा। आज त्यही अञ्जनाको लागि मलाई छोडेर गयो। कति विडम्बना रहेछ, जसको नाम मैले भविष्यको सपनामा सजाएको थिएँ, त्यही नाम मेरो सम्बन्ध टुट्ने कारण बन्यो। म आफैसँग प्रश्न गर्न थालेँ, के म साँच्चै केवल एउटा मध्यम पात्र थिएँ? के उसले आफ्नो पुरानो माया बिर्सिनका लागि मात्र मलाई माया गरेको थियो? के म उसको घाउको औषधि मात्र थिएँ? उसको जीवनमा खुसी फर्किएपछि औषधिको काम सकियो र उसले औषधिलाई फालिदियो। त्यो सोचाइले मेरो मन टुक्रा टुक्रा भयो। आँसु पुस्दै मैले डायरी खोलेँ। मनमा उम्लिएका पीडाहरू शब्द बनेर आफै कापीमा झर्न थाले। म तिम्रो ओखती रहेछु, तिम्रो अतीत भुलाउने, जब तिमी उसलाई सम्झन्थ्यौ कुरा गरेर झुलाउने। मलाई लाग्यो तिमी मलाई मनदेखि माया गर्छौ, मलाई लाग्यो तिमी मलाई मनदेखि माया गर्छौ, तिमी भने मलाई किन काँडा बीचमा फुलाउने। मुक्तक लेखेर पनि मन हल्का भएन। फेरि अर्को पानामा लेखेँ, मबाट तिमीतिर सरेनछ माया, बढाउन खोजे तर बढेनछ माया, जाँची हेरेँ वासलाथ नमिल्दाको माया, नाफा नोक्सान खातामा चढेनछ माया। ती शब्दहरू कविता थिएनन्, मुक्तक थिएनन्, ती त मेरो मुटुबाट निस्केका रगतका थोपा थिए। सायद त्यो दिन मैले पहिलोपटक बुझेँ, धोका दिने मानिसभन्दा पनि धोका पाएको मन धेरै बेरसम्म बाँचिरहन्छ। किनभने घाउ शरीरमा लागेको भए समयले निको पार्थ्यो, तर त्यो घाउ त विश्वासमा लागेको थियो। आफ्नो मन सम्हाल्न मलाई दिन प्रतिदिन झन गाह्रो हुँदै गइरहेको थियो। बाहिरबाट हेर्दा म पहिलेको जस्तै देखिन्थेँ, तर भित्रभित्रै भने म पुरै भत्किसकेकी थिएँ। साथीहरू मेरो अनुहार हेरेरै बुझ्थे। म मुस्कुराउन खोजे पनि त्यो मुस्कान बनावटी मात्र हो। कमला कहिलेकाहीँ मेरो हात समाएर भन्थे, अब धेरै नरौन, जे हुनु थियो भइसक्यो। पूजाले पनि सम्झाउँथे, आफ्नो मन बुझाउनुपर्छ, समयसँगै सबै ठिक हुन्छ। म उनीहरूका कुरा चुपचाप सुन्थेँ, टाउको हल्लाउँथेँ, तर मनले मान्दै मान्दैनथ्यो। कहिलेकाहीँ उनीहरू बोलिरहँदा म एक्कासी रुन थाल्थेँ। आफ्नो आँसु रोक्न खोज्थेँ, तर रोकिँदैनथ्यो। म यस्तो मान्छे थिएँ जसले आफ्नै घर परिवारको अगाडि पनि सजिलै आँसु खसालिदिन्थे। सानोदेखि नै दुःख लुकाएर हाँस्न सिकेकी थिएँ, तर उसले दिएको चोट यति गहिरो थियो कि अब आँसु लुकाउने शक्ति पनि बाँकी रहेन। साथीहरूको काँधमा टाउको राखेर रुँदा उनीहरू पनि भावुक हुन्थे। साथीहरूको काँधमा टाउको राखेर रुँदा उनीहरू पनि भावुक हुन्थे। कमला मेरो कपाल सुमसुम्याउँदै भन्थिन्, त यस्तो भए हामीलाई पनि नरमाइलो लाग्छ। म केही बोल्न सक्दिनथेँ। के भनौँ, मेरो पीडाको नाप कसरी सुनाऊ? धोका कति दुख्छ भन्ने कुरा शब्दले होइन, भोगाईले मात्र सिकाउँछ। यता परीक्षा पनि नजिकिँदै थियो। किताब खोल्नै पर्थ्यो, भविष्यको लागि पढ्नै पर्थ्यो। तर म किताब अगाडि राखेर घन्टौँ बसिरहन्थेँ, पाना पल्टिन्थे, आँखा अक्षरमाथि हुन्थ्यो, तर दिमागले एउटा शब्द मात्र पढ्दैनथ्यो। हरेक लाइनको बीचमा उसैको अनुहार देखिन्थ्यो, उसको आवाज सुनिन्थ्यो। उसले भनेका ती शब्दहरू, म कहिले पनि छोड्दिनँ, तिमी नै मेरो संसार हौ, हाम्रो छोरीको नाम अञ्जना राखौँ।
जति बिर्सन खोजेँ उति नै ती सम्झनाहरू झन् स्पष्ट भएर आउँथे। किताब बन्द गर्थेँ, झ्यालबाट बाहिर हेर्थेँ, घन्टौँ टोलाएर बसिरहन्थेँ। बिस्तारै मेरो संसार एउटा कोठाभित्र सीमित हुँदै गयो। बाहिर निस्कन मन लाग्दैनथ्यो, साथीहरूसँग घुम्न मन लाग्दैनथ्यो, हाँसिरहेका मानिसहरू देख्दा पनि मन भारी हुन्थ्यो। भोक हराइसकेको थियो। आमाले खाना बोलाउँदा भोक छैन, यही एउटा उत्तर हुन्थ्यो। राति निदाउन खोज्थेँ तर निन्द्रा आउँदैनथ्यो। आँखा बन्द गर्दा उसैको अनुहार, आँखा खोल्दा खाली कोठा, दुई अवस्थाबीच कतै पनि शान्ति थिएन। यस्तै एक दिन दाईको एउटा साथी घर आउनुभएको थियो। दाई आफै रक्सी पिउनुहुन्न थियो, तर पाहुनाको लागि ल्याइदिनु भएको थियो। साथीले आधा बोतल मात्र खाएर बाँकी त्यत्तिकै राख्नुभयो। त्यो बोतल कहाँ राखिएको छ भन्ने मैले देखेकी थिएँ। त्यति बेला खासै ध्यान दिइनँ, तर त्यो रात मन फेरि असाध्यै बेचैन भयो। धेरै रोएँ, धेरै सम्झिएँ र एउटा कमजोर क्षणमा मैले त्यही बोतल खोलेँ जसको विरुद्धमा म अरूलाई सधैँ सम्झाउँथेँ। त्यही गल्ती आफैबाट भयो, किन गरेँ? सायद पीडा केही समयका लागि बिर्सन्छु भन्ने मूर्ख आशाले, तर त्यसले कुनै दुःख कम गरेन, बरु आफूलाई आफ्नै नजरमा झन् कमजोर बनायो। अर्को दिन साँझ दाइले सोध्नुभयो, ए त्यो बोतल खोइ? मेरो मुटु एकछिन ढक्क भयो, तर बाहिरबाट सामान्य बनेर भने, बिर्को खुलेछ, घुर बढार्दा सबै पोखियो। दाइले सहजै विश्वास गर्नुभयो। उहाँलाई थाहा भएन बोतल पोखिएको थिएन, पोखिएको त मेरो विवेक थियो। त्यो दिन म धेरै बेर आफूलाई नै घृणा गरिरहेँ। अरूलाई गलत बाटो नहिँड भन्नेको हालत आज यस्तो कसरी भयो? आफैसँग यो प्रश्न बारम्बार दोहोऱ्याइरहेँ। त्यति बेला मेरो मन यति धेरै निराश भइसकेको थियो कि बाँच्नुपर्छ भन्ने चाहना नै हराउँदै गएको थियो। कलेज जाँदा आउँदा बस चढ्नु पर्थ्यो। एक दिन घर फर्किने बेला सडक पार गर्दै थिएँ, दूरबाट एउटा टिप्पर तीव्र गतिमा आइरहेको देखेँ। त्यो क्षण मेरो मनले एकदमै गलत सोचाइ गर्यो। म केही सेकेन्डका लागि आफ्नै जीवनप्रति बेवास्ता गरेँ, तर भाग्यले अझै अर्को अध्याय लेख्न बाँकी राखेको रहेछ। ड्राइभरले समयमै गाडी रोक्नुभयो। झ्यालबाट टाउको निकालेर चिन्तित स्वरमा भन्नुभयो, बहिनी हेरेर हिँड्नुपर्छ नि, अलिकति मात्र ढिलो भएको भए ठुलो दुर्घटना हुन्थ्यो। म केही बोलिनँ, चुपचाप उहाँतिर हेरेँ। ओठमा हल्का मुस्कान आयो। त्यो मुस्कान खुसीको थिएन, आफ्नो अवस्थाप्रतिको एउटा कटु विडम्बनाको मुस्कान थियो। मनमा नै सोचिरहेँ, बिचरा उहाँलाई के थाहा, म त आफ्नो होस हराइसकेको थिएँ। तर त्यही घटनापछि पहिलोपटक एउटा कुरा भने मनमा आयो, सायद अझै मेरो जीवन सकिएको छैन, सायद भगवानले अझै केही देखाउन बाँकी राख्नु भएको छ। त्यति बेला त्यो विचार निकै सानो थियो, तर त्यही सानो आशाको बिउले नै पछि मेरो जीवनलाई फेरि बिस्तारै उज्यालोतिर डोर्याउन थालेको थियो। यसरी उसको सम्झनामा हराउँदै, आँसु लुकाउँदै र आफूलाई फेरि उठाउने शक्ति खोज्दै मेरा दिनहरू एकपछि अर्को गर्दै बितिरहेका थिए। दिनहरू बिस्तारै बितिरहेका थिए। समयले घाउ निको पार्छ भन्थे धेरैले भन्न त, तर मलाई लाग्थ्यो समयले घाउ निको पार्दैन रहेछ, घाउसँग बाँच्न मात्र सिकाउँदो रहेछ। 6 महिना बितिसकेको थियो। पहिलेको जस्तो जिन्दगीभर रोइरहने बानी त कम भएको थियो, तर मनभित्रको खालीपन भने जस्ताको त्यस्तै थियो। कहिलेकाहीँ अचानक उसको सम्झना आउँथ्यो। मोबाइल खोलेर पुराना म्यासेज खोज्न मन लाग्थ्यो, तर खोज्ने ठाउँ नै कहाँ बाँकी थियो र। उसले त मलाई सधैँका लागि ब्लक गरेर गइसकेको थियो। उसको आवाज सम्झन्थे, उसको आँसु सम्झन्थे, उसले बुनेका सपना सम्झन्थे अनि आँखा आफै रसाउँथे। यस्तै अवस्थामा मङ्सिर महिना आयो। घरमा फेरि मेरो बिहेको कुरा चल्न थाल्यो। यसपालि मैले धेरै अडान पनि लिन सकिनँ। घर परिवारले आफ्नो ठाउँबाट ठिकै सोचिरहनु भएको थियो। उहाँहरूलाई मेरो विगत थाहा थिएन, मात्र यति थाहा थियो अब छोरीको घर बस्नुपर्छ। म भने एउटा कुराले मात्र डराइरहेकी थिएँ, यदि मैले आफ्नो विगत नबताई बिहे गरेँ भने के त्यो धोका हुँदैन? म अर्को कुनै निर्दोष मानिसको जीवनसँग खेल्न चाहन्नथेँ। जसरी मसँग खेलिएको थियो त्यसरी म कसैसँग पनि गर्न सक्दिनथेँ। त्यसैले मनमा नै निर्णय गरिसकेकी थिएँ, बिहे हुनुभन्दा अघि सबै कुरा भनिदिन्छु। तर भाग्यले त्यति समय पनि दिएन। सबै कुरा यति छिटो भयो कि छुट्टै बसेर कुरा गर्ने अवसर नै मिलेन। हेर्दा हेर्दै मङ्सिरमा हाम्रो विवाह सम्पन्न भयो। विवाहको सबै रीतिरिवाज सकिए। आफन्तहरू बिस्तारै फर्किनुभयो। म नयाँ घरमा प्रवेश गरेँ। अब त्यो घर पनि मेरो आफ्नै घर बनिसकेको थियो। घरमा बाबा, मम्मी र उहाँ यति मात्र सदस्य हुनुहुन्थ्यो। सानो परिवार, तर घरभरि अपनत्व थियो। पहिलो दिनदेखि नै मलाई बुहारी भन्दा पनि छोरी जस्तै व्यवहार गर्नुभयो। त्यो देखेर मनमा केही सान्त्वना मिलेको थियो। त्यो रात हाम्रो वैवाहिक जीवनको पहिलो रात थियो। धेरै केटीहरूले त्यो रातको कल्पना मिठा सपनासँग गर्छन् होला, तर मेरो मनमा एउटा मात्र डर थियो, यदि मैले आज पनि साँचो लुकाएँ भने म जीवनभर आफूलाई माफ गर्न सक्दिनँ। धेरै बेरसम्म म चुपचाप बसिरहेँ। उहाँले मेरो अनुहार हेरेर नै केही बुझिसक्नु भएको रहेछ। माया गरेर सोध्नुभयो, के भयो? त्यो प्रश्न सुन्न साथ मेरो आँखाबाट आँसु झर्न थाले। उहाँ आत्तिनुभयो, किन रोएको? त्यसपछि मैले निर्णय गरेँ, आज केही लुकाउँदिनँ, जे हुन्छ हुन्छ। मैले सुरुदेखि अन्तिमसम्म मेरो जीवनमा घटेका सबै कुरा सुनाएँ। त्यो बिहेको पहिलो रातमा, जसलाई मान्छेहरू सुहागरात भन्ने गर्छन्, त्यो सुहागरातको दिन म आफ्नै पतिसँग, आफ्नै श्रीमानसँग, अग्निलाई साक्षी राखेर आफ्नो श्रीमान मानेको पुरुषसँग बिहेको पहिलो रातमा आफ्नो पहिलो प्रेमको कहानी सुनाउँदै थिएँ। फेसबुक, परिचय, प्रेम, सपना, अञ्जना, धोका, ब्लग र त्यसपछि मैले भोगेको हरेक पीडा कुरा सुनाउँदै गर्दा म धेरै पटक रोकिएँ, रुँदै फेरि बोल्थेँ। मलाई लागिरहेको थियो अब उहाँ रिसाउनुहुन्छ, सायद भन्नुहुन्छ यस्तो कुरा किन लुकायो वा मलाई यस्तो श्रीमती चाहिँदैन। तर उहाँले भने मेरो कल्पनाभन्दा बिल्कुल फरक व्यवहार गर्नुभयो। उहाँ बिस्तारै मेरो नजिक सर्नुभयो, मेरो आँसु पुछिदिनु भयो अनि मलाई आफ्नो काखमा अड्याउँदै धेरै शान्त स्वरमा भन्नुभयो, अब धेरै नरौ। त्यो स्वरमा न रिस थियो न आरोप, केवल माया थियो। म धेरै बेर रुँदै बसेँ अनि कामेको स्वरमा भने, रवि, म हजुरलाई कहिले पनि खुसी दिन सक्दिनँ। उहाँ चुपचाप सुनिरहनु भएको थियो। मैले फेरि भने, मेरो मनमा अझै पनि ऊ छ, सायद सधैँ रहिरहन्छ। म कोसिस गर्छु, तर अहिले नै सबै बिर्सन सक्दिनँ। मलाई लाग्यो अब उहाँको अनुहार बदलिन्छ, तर उहाँ मुस्कुराउनु भयो। त्यो मुस्कान आज पनि बिर्सन सकेकी छैन। उहाँले मेरो हात समातेर भन्नुभयो, मैले उसलाई बिर्स भन्न खोजेको छु र। म चुपचाप उहाँतिर हेरेँ। उहाँ फेरि बोल्नुभयो, लाडी, म तिम्रो पीडा बुझ्न सक्छु। मायाले घाउ दिएको मनलाई आदेश गरेर निको पार्न सकिँदैन, समय लाग्छ। हामी बिस्तारै हाम्रो सम्बन्ध अगाडि बढाउँला। म तिमीलाई कुनै कुरामा दबाब दिने छैन। जति समय चाहिन्छ त्यति समय लिऊ। उहाँका ती शब्दहरूले मेरो मन फेरि एकपटक रुवायो। यसपालि दुःखले होइन, कसैले पहिलोपटक मेरो पीडा बुझिदिएको अनुभूतिले। मैले आँसु पुस्दै भने, म कोसिस गर्छु, तर खै कसलाई खुसी राख्न सकौँला र? उहाँले तुरुन्तै उत्तर दिनुभयो, तिमी प्रयास गर, खुसी बनाउने जिम्मा मेरो पनि हो। मलाई धन सम्पत्ति र धेरै पैसा कमाउने मानिसहरूप्रति त्यति बेलादेखि नै एउटा वितृष्णा थियो। सायद जसले धोका दिएको थियो ऊ विदेशमा थियो, त्यसैले मनले पैसा र मायालाई एउटै तराजुमा राख्न थालेको थियो। त्यसैले मैले सामान्य परिवार रोजेकी थिएँ, तर त्यो सामान्य परिवारमा मैले असाधारण माया पाएँ। बाबा मम्मीले कहिले मलाई पराई बुहारी जस्तो व्यवहार गर्नु भएन, सधैँ छोरी जस्तै माया गर्नुभयो। र रवि, उहाँले त मलाई कुनै कुराको कमी नै हुन दिनु भएन। उहाँ चाहनुहुन्थ्यो म फेरि पढाइ पुरा गरौँ, बारम्बार सम्झाउनुहुन्थ्यो, तर मेरो मन नै मरेको थियो। त्यसैले बीचमै पढाइ छोडिदिएँ। उहाँको एउटा सानो फलफुल पसल थियो। बिहान पसल जानुहुन्थ्यो, म घरको सबै काम गर्थेँ, बाबा मम्मीको हेरचाह गर्थेँ, साँझ खाना पकाउँथेँ। सबैलाई खाना खुवाइसकेपछि एउटा थाल ढाकेर रविको प्रतीक्षामा बसिरहन्थेँ। बाबा मम्मी भन्नुहुन्थ्यो, बुहारी तिमी पहिले खाऊ, उसलाई पछि राखिदेऊ। तर म कहिले मान्दिनथेँ। मलाई उहाँसँगै बसेर खाना खान मन पर्थ्यो। उहाँ ढोकाबाट भित्र पस्ने बित्तिकै थकित अनुहारमा मुस्कान ल्याउनुहुन्थ्यो अनि कहिले रित्तो हात आउनुहुन्न थियो। कहिले एउटा स्याउ, कहिले सुन्तला, कहिले मलाई मनपर्ने चक्लेट, कहिले कुनै सानो क्लिप। उहाँ भन्नुहुन्थ्यो, आज यो देखेँ, तिमीलाई सम्झेँ। उहाँको त्यो बानीले मेरो मन बिस्तारै पग्लिन थालेको थियो। कहिलेकाहीँ बच्चाको जस्तै जिस्काउनुहुन्थ्यो, हँसाउनुहुन्थ्यो। मेरो अनुहारमा मुस्कान देख्न उहाँ आफै अनेक बहाना खोज्नुहुन्थ्यो। उहाँका ती सबै प्रयासहरू मलाई फेरि बाँच्न सिकाउने प्रयास थिए। मलाई कुनै कुराको कमी थिएन, न मायाको, न सम्मानको, न परिवारको। तर मनको एउटा कुनामा भने एउटा अधुरो अध्याय अझै बन्द भएको थिएन। बेला बेलामा उसका शब्दहरू फेरि कानमा गुन्जिन्थे। कहिलेकाहीँ मन डराउँथ्यो, जसलाई यति धेरै माया गरेको थिएँ त्यसबाट यति छिटै छुटिनु पर्यो। अनि फेरि अर्को डर जन्मिन्थ्यो, कतै अहिले पनि। त्यो सोचाइ पुरा गर्न पनि मन डराउँथ्यो, किनभने म रविलाई गुमाउने कल्पना समेत गर्न चाहन्नथेँ। उहाँले मलाई जीवनले फेरि दिएको दोस्रो अवसर जस्तै लाग्नुभएको थियो। मलाई कुनै कुराको कमी थिएन, न खानाको, न लगाउनको, न मायाको। रविले मलाई हरेक दिन सम्मान, विश्वास र साथ दिनुहुन्थ्यो। बाबा मम्मीले आफ्नै छोरीभन्दा कम माया गर्नुहुन्न थियो। घरमा हाँसो थियो, शान्ति थियो, सबै कुरा थियो। तर मनको एउटा कुनामा भने एउटा खाली ठाउँ अझै बाँकी थियो। त्यो खाली ठाउँ कसैको उपस्थितिले भरिनु पर्ने होइन, समयले आफै बन्द गरिदिनु पर्ने घाउ थियो। मलाई उसको कमी भन्दा पनि उसँग अधुरै टुङ्गिएको सम्बन्धको कमी लाग्थ्यो।
मनमा एउटा प्रश्न सधैँ बाँकी रहन्थ्यो, किन यस्तो भयो? यदि त्यति बेला उसले मलाई नजिक नल्याएको भए सायद मेरो जीवन अर्कै हुन्थ्यो। तर उत्तर दिने कोही थिएन। त्यसैले ती प्रश्नहरू पनि बिस्तारै समयसँगै मनभित्र थन्किँदै गए। विवाह भएको 2 वर्ष बितिसकेको थियो। हाम्रो घरमा एउटा सानो परीको आगमन भयो। जब पहिलोपटक मैले छोरीलाई काखमा लिएँ, मनभरि एउटा अनौठो अनुभूति फैलियो। रविको आँखामा खुसीको आँसु थियो। बाबा मम्मी त झन् नातिनी पाएर संसार जिते जस्तै हुनुभएको थियो। सबैले नामको बारेमा छलफल गर्नुभयो। कसैले एउटा नाम भन्नुहुन्थ्यो, कसैले अर्को। म भने चुपचाप सुनिरहेकी थिएँ। रवि मुस्कुराउँदै भन्नुभयो, आखिर आमाले नै नाम राख्ने अधिकार हुन्छ। सबैजना मेरो मुखतिर हेर्नुभयो। मैले धेरै बेर केही बोलिनँ अनि बिस्तारै भने, अञ्जना। एकछिन कोठाभरि मौनता छायो। रविले मेरो आँखातिर हेर्नुभयो। उहाँलाई त्यो नाम किन राखे भन्ने कुरा थाहा थियो, किनकि मैले बिहेको पहिलो रातमै मेरो प्रेम कथा सुनाएको थिएँ, साथै अञ्जनाको बारेमा पनि। तर उहाँले एउटा शब्द पनि बोल्नु भएन, बरु मुस्कुराउँदै भन्नुभयो, राम्रो छ नाम। त्यो क्षण मलाई फेरि उहाँप्रति झन् धेरै सम्मान जाग्यो, किनकि उहाँले मेरो विगतसँग कहिल्यै प्रश्न गर्नु भएन। उहाँ सधैँ मेरो वर्तमान बन्ने प्रयास मात्र गर्नुभयो। बिस्तारै छोरी हुर्किँदै गइन्। उनको हाँसोले घर भरिन्थ्यो। बाबालाई पछ्याउँदै दौडिन्थिन्, हजुरबुवा हजुरआमासँग खेल्थिन् र मलाई आमा भनेर बोलाउँदा संसारकै सबैभन्दा भाग्यमानी आमा बनेको अनुभूति हुन्थ्यो। जीवन फेरि सामान्य लयमा फर्किरहेको थियो। एक दिन छोरीको तेस्रो जन्मदिन आउँदै थियो। हामी तिनैजना बुटवल गएका थियौँ। छोरीको जन्मदिनका लागि कपडा, खेलौना र केही सामान किन्ने योजना थियो। दिनभरि पसल घुम्यौँ। छोरी कहिले यो चाहियो भन्थिन्, कहिले त्यो। रवि हाँस्दै सबै हेर्दै हुनुहुन्थ्यो। थाकेपछि एउटा होटलमा खाजा खान बस्यौँ। छोरी आफ्नो सानो चम्चाले केक खान खोज्दै थिइन्। म उनीतिर हेरेर मुस्कुराइरहेकी थिएँ। अचानक मेरो नजर होटलको अर्को कुनातिर गयो र मेरो मुटु एकछिन रोकिएको जस्तो भयो। त्यहाँ ऊ बसेको थियो। 5 वर्ष अघि मेरो संसार बनेको र एकै क्षणमा मेरो संसार भत्काएर गएको मान्छे। यति धेरै वर्षपछि पनि मैले उसलाई तुरुन्तै चिनेँ। हुन त हाम्रो प्रेम प्रत्यक्ष भेट हुनु अघि नै समाप्त भएको थियो, तर उसको अनुहार बिर्सने कुरा नै थिएन। ऊ पनि एकजना महिलासँग बसेको थियो, सायद उनकी श्रीमती। मेरो हात एकाएक चिसो भयो। मनभित्र अनेक प्रश्न उठ्न थाले। बोलौँ नबोलौँ, उसले चिन्ला? यदि चिनेन भने? मैले रवितिर हेरेँ। उहाँले मेरो अनुहार हेर्दै सबै बुझिसक्नु भएको रहेछ। धेरै शान्त स्वरमा भन्नुभयो, यदि मनमा बोझ छ भने गएर बोला। मैले फेरि सोधेँ, साँच्चै? उहाँले हल्का मुस्कुराउँदै टाउको हल्लाउनु भयो। त्यो मुस्कानले मलाई साहस दियो। म बिस्तारै उसको टेबलतिर गएँ। उसले अझै मलाई देखेको थिएन। म उसको छेउमा पुगेर केही सेकेन्ड चुपचाप उभिएँ। मनमा एउटा ठुलो द्वन्द्व चलिरहेको थियो। पहिलेको जस्तो उसको नाम लिएर बोलाउने सम्बन्ध पनि थिएन। कुन सम्बोधन गर्ने, नाम, दाई, सर, केही पनि सुहाउँदैन थियो। अन्त्यमा मैले धेरै वर्षपछि पहिलोपटक उसको आवाज सुन्ने साहस गर्दै भने, हजुर, नारायण होइन? उसले बिस्तारै टाउको उठायो। मेरोतिर केही बेर एकटक हेरिरह्यो अनि भन्यो, हो। एकछिन रोकिएर फेरि सोध्यो, तिमी? मैले हल्का मुस्कुराउने प्रयास गर्दै भने, म अम्बिका। मेरो नाम सुन्न साथ उसको अनुहार फेरियो। सायद उसले पनि त्यो नाम बिर्सेको रहेनछ। हामी दुवै केही सेकेन्ड चुपचाप एकअर्कालाई हेरिरह्यौँ। त्यो मौनताले 5 वर्षको कथा बोलिरहेको थियो। मैले मौनता तोड्दै सोधेँ, सन्चै हुनुहुन्छ? उसले छोटो उत्तर दियो, सन्चै छु। त्यसपछि फेरि मौनता। बोल्नुपर्ने धेरै कुरा थिए, तर बोल्न मिल्ने एउटा पनि विषय बाँकी थिएन। मैले फेरि सोधेँ, उहाँ? उसले आफ्नो छेउमा बसेकी महिलातिर हेर्दै भन्यो, अञ्जना। त्यो नाम सुन्न साथ मेरो मुटुले एकछिन पुरानो घाउ सम्झ्यो। त्यही नाम जुन कहिले हाम्रो छोरीको लागि राख्ने सपना देखेका थियौँ, आज त्यो नाम उसको श्रीमतीको थियो। मैले मुस्कुराउने प्रयास गर्दै केवल यति भने, ए हो, बस। त्यसभन्दा धेरै केही बोल्न सकिनँ। म फर्किन लागेँ। त्यतिकैमा उसले पछाडिबाट सोध्यो, तिमी एक्लै आए कि? मैले पछाडि फर्केर रवितिर हेरेँ। उहाँ छोरीसँग खेल्दै बस्नुभएको थियो। त्यो दृश्य देखेर मेरो मन एकाएक शान्त भयो। मैले मुस्कुराउँदै उत्तर दिएँ, होइन, उहाँसँग, र हाम्री छोरी पनि छ। त्यो भन्दै मैले हातले रवि र छोरी बसेको टेबलतिर इसारा गरेँ। उसले पनि त्यतैतिर हेऱ्यो। केही क्षण ऊ केही बोल्न सकेन।
त्यसपछि बिस्तारै हाम्रो टेबलतिर आयो। म पनि उसको पछि पछि गएँ। रविले उठेर उसलाई नमस्कार गर्नुभयो। नारायणले पनि मुस्कुराउँदै हात जोड्यो। मैले परिचय गराएँ, उहाँ मेरो श्रीमान रवि। रविले सहज भएर भन्नुभयो, बस्नुहोस् न। तर ऊ बस्न सकेन, सायद बस्ने आँट नै थिएन। ऊ चुपचाप हाम्रो छोरीतिर हेर्दै उभिरह्यो। छोरीले उसलाई हेरेर मुस्कुराई। बालापनलाई त कसैको विगतसँग के मतलब, ऊ सबैसँग उस्तै हाँस्छ। नारायणले बिस्तारै छोरीलाई काखमा उठायो। मेरो मुटु एकछिन जोडले धड्कियो। उसले धेरै माया गरेर छोरीको निधारमा हात फेर्यो अनि मुस्कुराउँदै सोध्यो, नानुको नाम के हो नि? म धेरै सामान्य बन्न खोजेँ, तर त्यो एउटा नाम उच्चारण गर्न मेरो घाँटी नै सुक्यो। केही सेकेन्डपछि बिस्तारै भने, अञ्जना। मेरो मुखबाट त्यो नाम निस्कने बित्तिकै उसको अनुहार एकाएक बदलियो। छोरीलाई समातेको उसका हात हल्का कामे। उसले अविश्वासले मलाई हेऱ्यो, फेरि छोरीलाई, फेरि रविलाई, अनि फेरि मलाई। जस्तो कि उसले केही बोल्न खोजिरहेको थियो, तर शब्दहरू सबै घाँटीमै अड्किएका थिए। मलाई 5 वर्ष अघिको एउटा रात सम्झना आयो। उसले हाँस्दै भनेको थियो, हाम्रो छोरी भयो भने नाम अञ्जना राख्ने है। मैले पनि हाँस्दै हुन्छ भनेकी थिएँ। आज त्यो नाम मेरो छोरीको थियो, तर हाम्रो कथा भने धेरै पहिल्यै सकिसकेको थियो। नारायणको आँखामा बिस्तारै आँसु भरिन थाले। उसले धेरै रोक्ने प्रयास गरिरहेको थियो, तर आँखा झुट बोल्न सक्दैन रहेछ। एउटा थोपा आँसु गालातिर झर्यो। म त्यो दृश्य धेरै बेर हेर्न सकिनँ। म तुरुन्तै अनुहार अर्कोतिर फर्काएँ, किनभने कुनै बेला मैले सबैभन्दा धेरै माया गरेको मान्छेको आँसु हेर्ने शक्ति मसँग थिएन। उसले हतार हतार हातले आँखा पुछ्यो, सायद रविले नदेखुन् भनेर, सायद आफ्नी श्रीमतीले नदेखुन् भनेर, सायद आफ्नी कमजोरी लुकाउन। केही क्षण कसैले केही बोलेन। रवि सबै कुरा बुझेर पनि मौन बस्नुभएको थियो। उहाँको त्यो मौनता पनि एउटा सम्मान थियो। न मलाई प्रश्न, न उसलाई आरोप, न कुनै असहज व्यवहार। त्यसपछि नारायणले बिस्तारै सोध्यो, तिमीहरू कहाँ बस्छौ? मैले हाम्रो घरको ठेगाना बताएँ। उसले ध्यान दिएर सुन्यो अनि फेरि केही बेर चुप लाग्यो। सायद अझै केही भन्न चाहन्थ्यो, तर शब्द भेटिरहेको थिएन। अन्तत धेरै हिम्मत गरेर उसले सोध्यो, अनि नम्बर? म हल्का मुस्कुराएँ। उसले दिएको नम्बर मैले 5 वर्ष अघि सयौँ पटक मिलाएकी थिएँ। त्यो नम्बर आज पनि मेरो मनमा उस्तै थियो। मैले उसको मोबाइल नम्बर उसैलाई मुखैले सुनाइदिएँ। ऊ एक्कासी अचम्म पर्यो, तिमीलाई अझै याद छ? मैले मुस्कुराएर केही भनिनँ। कुनै बेला मनले कण्ठ गरेका कुरा समयले पनि मेटाउन सक्दैन रहेछ। त्यति बेला रविले आफ्नो खल्तीबाट मोबाइल निकालेर भन्नुभयो, यो मेरो नम्बर हो, कहिले कुनै काम परे सम्पर्क गर्नुहोला। नारायणले नम्बर सेभ गरे। उसले रवितिर हेरेर एकछिन केही भन्न खोज्यो। अन्त्यमा यति मात्र भन्न सक्यो, तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ। रविले हल्का मुस्कानसहित उत्तर दिनुभयो, भाग्यमानी त म नै हुँ। त्यो उत्तर सुनेर मेरा आँखा फेरि रसायो, किनभने उहाँले कहिले मेरो विगतसँग प्रश्न गर्नु भएन। उहाँले सधैँ मेरो वर्तमानलाई मात्र माया गर्नुभयो। नारायणले अन्तिम पटक छोरीको गाला छोयो, बिस्तारै भुइँमा राख्यो अनि मलाई हेर्दै धेरै शान्त स्वरमा भन्यो, खुसी रहनु। त्यो दुई शब्दमा 5 वर्षको पश्चाताप मिसिएको थियो। मैले पनि मुस्कुराउँदै यति भने, हजुर पनि। त्यसपछि हामी दुवै आफ्नो आफ्नो बाटोतिर लाग्यौँ। एकै सहरमा भएर पनि सायद सधैँका लागि टाढा हुँदै। घर फर्किने बाटोभरि म एकदमै चुप थिएँ। रविले पनि मलाई केही सोध्नु भएन। सायद उहाँले बुझिसक्नु भएको थियो कि मेरो मन अहिले 5 वर्ष पछाडि फर्किसकेको छ। छोरी पछाडिको सिटमा खेलौना खेल्दै कहिले सुतिन् हामी दुवैलाई थाहा नै भएन। गाडीको झ्यालबाट बाहिर हेर्दै थिएँ। सडक उस्तै थियो, मानिसहरू उस्तै थिए, तर आज मेरो मनभित्र फेरि एउटा पुरानो आँधी उठिरहेको थियो। रविले गाडी चलाउँदै एकपटक मेरो हात समात्नुभयो, केही बोल्नु भएन। म पनि केही बोलिनँ। उहाँको त्यो मौन स्पर्शले मात्र मलाई यति भनिरहेको थियो, म छु तिम्रो साथमा। त्यो एउटा स्पर्शले मेरो मन केही हल्का भयो। घर पुगेपछि छोरीलाई खाना खुवाएँ, बाबा मम्मीलाई बजारको कुरा सुनाएँ। सबैजना छोरीको नयाँ लुगामा रमाइरहनु भएको थियो, तर मेरो मन भने त्यहाँ थिएन। राति सबैजना सुत्नुभयो, रवि पनि ओछ्यानमा पल्टनुभयो। म भने झ्याल खोलेर आकाशतिर हेरिरहेँ। आज 5 वर्षपछि पहिलोपटक उसको अनुहार यति नजिकबाट देखेकी थिएँ। उसको आँखामा देखिएको त्यो पश्चाताप बारम्बार सम्झना आइरहेको थियो। मनले एउटा प्रश्न गरिरहेको थियो, यदि त्यति बेला उसले मलाई नछोडेको भए। अर्को मनले तुरुन्तै उत्तर दियो, आज तिमीले रवि जस्तो श्रीमान पाउँथ्यौ? मसँग उत्तर थिएन। रविले पछाडिबाट बिस्तारै सोध्नुभयो, निन्द्रा लागेन? मैले टाउको हल्लाएँ, लागेन। उहाँ मेरो छेउमा आएर बस्नुभयो। धेरै बेरसम्म हामी दुवै चुपचाप बस्यौँ। अन्त्यमा मैले नै मौनता तोडेँ। आज उहाँलाई देख्दा खै किन मन धेरै भारी भयो। रविले शान्त स्वरमा भन्नुभयो, त्यो स्वाभाविक हो। मैले उहाँतिर हेरेँ। उहाँ फेरि बोल्नुभयो, पहिलो माया बिर्सन सजिलो हुँदैन, तर त्यसको अर्थ अहिले पनि त्यही माया बाँचेको छ भन्ने होइन। म चुपचाप सुनिरहेँ। उहाँले फेरि भन्नुभयो, तिमीले आज उहाँलाई देखेर रोएकी होइनौ, तिमीले आफ्नो विगतलाई देखेर रोएकी हौ। उहाँका ती शब्दले मेरो आँखा फेरि रसाए। साँच्चै सायद म नारायणको लागि रोएको थिइनँ, म आफ्नै अधुरो समयको लागि रोएकी थिएँ। त्यसै बेला रविको मोबाइल बज्यो। रातको करिब 10:30 बजेको थियो। उहाँले मोबाइल उठाएर हेर्नुभयो। नम्बर सेभ गरिएको थिएन। उहाँले कल उठाउनुभयो, हेलो। उताबाट केही बेर आवाज आयो। रविले मेरो अनुहारतिर हेर्नुभयो अनि मोबाइल मेरो हातमा दिँदै भन्नुभयो, तिमीलाई खोज्नु भएको रहेछ। मेरो मुटु एक्कासी जोडले धड्कियो। मैले मोबाइल कानमा लगाएँ। केही सेकेन्ड दुवैतर्फ मौनता थियो। त्यसपछि परिचित आवाज सुनियो, अम्बिका। 5 वर्षपछि पहिलोपटक मैले उसको आवाज फेरि सुन्दै थिएँ। त्यो स्वर पहिलेभन्दा धेरै थाकेको थियो। मैले बिस्तारै भने, हजुर। ऊ केही क्षण चुप रह्यो, सायद शब्द खोजिरहेको थियो। अन्त्यमा धेरै गह्रौँ स्वरमा भन्यो, डराउनु पर्दैन, म तिम्रो जीवनमा फेरि आउन फोन गरेको होइन। आज अचानक भेट भएपछि मनमा एउटा बोझ लिएर बस्न सकिनँ। म चुपचाप सुनिरहेँ। ऊ फेरि बोल्यो, त्यति बेला मैले तिमीसँग ठुलो अन्याय गरेको रहेछु, माफ गर। सायद त्यो एउटा सरीले केही फर्काउँदैन, तर आज पनि त्यो गल्ती सम्झँदा आफूलाई माफ गर्न सक्दिनँ। म स्तब्ध नै थिएँ। यति धेरै वर्षपछि मैले पहिलोपटक उसको आवाजमा साँचो पश्चाताप महसुस गरिरहेको थिएँ, तर अब त्यो पश्चातापले कसैको जीवन बदल्न सक्दैनथ्यो। म केही बोल्न खोज्दै थिएँ, उसले फेरि भन्यो, आज तिम्रो श्रीमानलाई देखेँ, तिमी साँच्चै भाग्यमानी रहेछौ र उहाँ पनि तिमी खुसी रहेछौ भन्ने देखेर आज 5 वर्षपछि मेरो मन अलिकति हल्का भयो। मेरो आँखाबाट आँसु झरिरहेका थिए, तर यसपालि त्यो आँसु बिछोडको थिएन। एउटा धेरै पुरानो अध्याय बन्द हुन लागेको सङ्केत थियो। मैले धेरै हिम्मत गरेर यति मात्र भने, जीवनले हामी दुवैलाई आफ्नै बाटोमा हिँड्न सिकायो, हजुर पनि आफ्नो परिवारलाई खुसी राख्नुहोस्। उताबाट केही बेरसम्म कुनै आवाज आएन। अनि उसले बिस्तारै भन्यो, राख्छु, र एउटा कुरा, हाम्रो छोरीको नाम अञ्जना राख्ने सपना मैले देखेको थिएँ। आज तिमीले त्यो नाम आफ्नी छोरीलाई राखेको सुन्दा। उसको आवाज फेरि रोकियो। मैले आँखा बन्द गरेँ। ऊ फेरि मुस्कुराएको जस्तो स्वरमा भन्यो, धन्यवाद, कम्तीमा एउटा सपना कुनै न कुनै रूपमा त बाँचेछ। मेरा हात कामिरहेका थिए। मैले उत्तर दिएँ, अब ती सबै सम्झना यतिमै रहुन्, हामी दुवै आफ्नो आफ्नो जीवनमा खुसी रहौँ। उताबाट एउटा लामो सासको आवाज आयो, हुन्छ, यो मेरो अन्तिम फोन हो, खुसी रहनु। कल काटियो। म धेरै बेर मोबाइल हेरेर बसिरहेँ। रविले केही सोध्नु भएन। उहाँले केवल मेरो काँधमा हात राख्नुभयो। त्यो रात मैले महसुस गरेँ, कहिलेकाहीँ सम्बन्ध फेरि जोडिनका लागि होइन, मनको अन्तिम गाँठो फुकाउनका लागि एकपटक भेट हुनुपर्दो रहेछ। फोन काटिएपछि पनि म धेरै बेर मोबाइल नै हेरिरहेँ। स्क्रिन निभिसकेको थियो, तर मेरो मनमा 5 वर्ष अघिको अधुरो कथा बिस्तारै निभ्दै गइरहेको थियो। म चुपचाप बसिरहेँ। रविले मेरो हातबाट मोबाइल लिएर टेबलमा राख्नुभयो। त्यसपछि केही नभनी मेरो छेउमा बस्नुभयो। म उहाँको काँधमा टाउको राखेर धेरै बेर रोइरहेँ। यसपालिको आँसु नारायणलाई फर्काएर पाउने आशाको थिएन, न त बिछोडको नै। यो आँसु थियो 5 वर्षदेखि मनभित्र थुनिएको पीडा बाहिर निस्किएको। रविले मेरो टाउको सुमसुम्याउँदै भन्नुभयो, अब हल्का भयो? मैले आँसु पुस्दै टाउको हल्लाएँ। उहाँ मुस्कुराउनु भयो, आज तिमीले विगतलाई होइन आफैलाई माफ गर्यौ। उहाँको त्यो एउटा वाक्यले म फेरि स्तब्ध भएँ। साँच्चै यति वर्षसम्म मैले नारायणलाई भन्दा पनि आफैलाई दोष दिइरहेकी रहेछु। यदि मैले फेसबुक स्वीकार नगरेको भए, यदि मैले यति धेरै विश्वास नगरेको भए, यदि यस्ता हजारौँ यदिहरू बोकेर बाँचिरहेकी रहेछु। तर जीवन यदिले चल्दैन रहेछ। जे भयो त्यही नै मेरो भाग थियो। अर्को बिहान रवि पसल जान तयार हुँदै हुनुहुन्थ्यो। म चिया लिएर उहाँको अगाडि बसेँ। धेरै बेरसम्म केही बोलिनँ। उहाँले हाँस्दै सोध्नुभयो, आज यति चुपचाप किन? मैले उहाँको हात समातेँ। उहाँ छक्क पर्नुभयो, किनकि यसरी मैले पहिले कहिले हात समातेको थिइनँ। मैले बिस्तारै भने, रवि धन्यवाद। उहाँ हाँस्नुभयो, कुन कुराको? मेरो आँखामा फेरि आँसु भरियो। मेरो विगतसँग कहिल्यै लड्नु भएन, बरु मलाई वर्तमानमा बाँच्न सिकाउनु भयो। उहाँ केही बोल्नु भएन, मलाई हेरेर मात्र मुस्कुराइरहनु भयो। मैले फेरि भने, यदि हजुरको ठाउँमा अरू कोही भएको भए सायद मलाई यति धेरै बुझ्दैनथ्यो। रविले मेरो हात अझै कसिलो गरी समात्नुभयो। अम्बिका, मान्छेलाई माया गर्नु भनेको उसको विगत मेटाउनु होइन, उसको वर्तमानलाई स्वीकार गर्नु हो। त्यो क्षण मेरो मनमा उहाँप्रतिको सम्मान हजारौँ गुणा बढ्यो। मैले मनमा नै सोचेँ, भगवानले पहिलो खुसी खोसेर दोस्रो खुसी धेरै राम्रो दिनुभएको रहेछ। त्यो दिन साँझ म एक्लै कोठामा गएँ। पुरानो दराज खोलेँ। त्यहाँ एउटा सानो डायरी थियो। त्यो डायरीमा मैले कहिले कसैलाई नदेखाएका केही मुक्तकहरू लेखेकी थिएँ। नारायणसँग कुरा हुँदा लेखेका, उसलाई सम्झेर रोएका रातहरूमा लेखेका। डायरी पल्टाउँदै जाँदा कागजका पानामा आँसुले धमिला भएका थिए। एउटा पानामा लेखिएको थियो, एक दिन तिमी फर्केर आउँछौ भन्ने आशमा आज पनि बाँचिरहेकी छु। त्यो लाइन पढ्दा म हल्का मुस्कुराएँ। आज त्यो आशा मरिसकेको थिएन, बरु त्यो आशाको आवश्यकता नै समाप्त भइसकेको थियो। मैले डायरी बन्द गरेँ अनि दराजबाट एउटा सानो कभर निकालेँ। त्यसमा एउटा सिम कार्ड थियो, त्यही नम्बर जुन नम्बरमा मैले हजारौँ पटक फोन गरेकी थिएँ, जुन नम्बरबाट घन्टौँ कुरा गरेकी थिएँ, जुन नम्बर ब्लक भएपछि रातभरि रोएकी थिएँ। मैले केही बेर त्यो सिमलाई हातमा समाएर हेरेँ अनि बिस्तारै दुई टुक्रा पारिदिएँ। टुक्रिएका सिमका साना टुक्राहरू डस्टबिनमा खस्दा मलाई लाग्यो, आज एउटा सिम मात्र फुटेन, मेरो मनमा बाँकी रहेको अन्तिम मोह पनि फुट्यो। त्यही बेला पछाडिबाट रविको आवाज आयो, के गर्दै थियौ? म फर्किएँ। उहाँ ढोकामा उभिनु भएको रहेछ। मैले मुस्कुराउँदै भने, घर सफा गर्दै थिएँ। उहाँलाई थाहा थिएन आज मैले कोठा होइन मन सफा गरेकी थिएँ। आज मैले सामान होइन पुराना पीडाहरू मिलाएकी थिएँ। आज मैले एउटा नम्बर होइन विगतसँगको अन्तिम सम्बन्ध मेटाएकी थिएँ। र त्यसै क्षण म पहिलोपटक मनदेखि वर्तमानमा फर्किएकी थिएँ। अब मेरो संसारमा कुनै तुलना थिएन, कुनै गुनासो थिएन, कुनै प्रतीक्षा थिएन। थियो त केवल रविको साथ, छोरीको मुस्कान र एउटा शान्त मन। त्यस रात मैले रविको काँधमा टाउको राखेर आँखा बन्द गर्दा 5 वर्षपछि पहिलोपटक मलाई कुनै पुरानो सम्झनाले सताएन। समय सायद संसारकै सबैभन्दा ठुलो औषधि यही रहेछ, जुन घाउलाई हजारौँ औषधिले निको पार्न सक्दैन। समयले बिस्तारै त्यसलाई सुकाइदिन्छ। दिनहरू बित्दै गए, महिना बिते, वर्षहरू बिते। हेर्दा हेर्दै हाम्रो छोरी अञ्जना पनि ठुली हुँदै गइन्। उनको बोली, उनको हाँसो, उनको साना साना प्रश्नहरूले घर सधैँ रमाइलो हुन्थ्यो। म बिहान उठेर उहाँहरूका लागि खाना बनाउँथेँ। रवि पसल जानुहुन्थ्यो, अञ्जनालाई स्कुल पठाउँथे। साँझ हामी तिनैजना सँगै बसेर खाना खान्थ्यौँ। कहिलेकाहीँ बाबा मम्मी पनि भन्नुहुन्थ्यो, घरमा नातिनी आएपछि त घर नै फेरियो। उहाँहरूको त्यो खुसी देख्दा मन भरिन्थ्यो। म सोच्थेँ, कुनै समय यस्तो पनि थियो, म बाँच्न चाहन्नथेँ। आज यही जिन्दगी छोड्ने कल्पना पनि गर्न सक्दिनँ, किनकि अब मेरा लागि बाँच्ने कारण धेरै थिए। एक दिन अञ्जना स्कुलबाट आएर मेरो काखमा बसिन् अनि सोधिन्, मम्मी, तपाईँलाई सबैभन्दा धेरै माया कसले गर्छ? मैले हाँस्दै भने, तिमीले। उनी हाँसिन्, फेरि भनिन्, अनि बाबाले? मैले रवितिर हेरेँ। उहाँ हामीतिर हेरेर मुस्कुराइरहनु भएको थियो। मैले छोरीको निधारमा चुम्बन गर्दै भने, बाबाले पनि। अञ्जनाले फेरि एउटा प्रश्न गरिन्, अनि तपाईँले सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ? मैले बिना एकछिन पनि नसोची उत्तर दिएँ, तिमीहरूलाई। त्यो उत्तर दिँदा म आफै अचम्ममा परेँ। कहिले मेरो संसार एउटै मान्छेमा सीमित थियो, आज मेरो संसार यही परिवार बनेको थियो। त्यो रात रविले अचानक भन्नुभयो, अम्बिका, भोलि कतै घुम्न जाउँ। मैले सोधेँ, कहाँ? उहाँले मुस्कुराउँदै भन्नुभयो, जहाँ तिमीलाई मन लाग्छ। मैले केही बेर सोचेँ, पहिले भएको भए सायद कुनै पुरानो ठाउँ रोज्थेँ, पुरानो सम्झना खोज्थेँ, तर आज मैले सहजै भने, जहाँ अञ्जना खुसी हुन्छ त्यहीँ जाउँ। रवि मुस्कुराउनु भयो। उहाँको त्यो मुस्कानमा एउटा सन्तुष्टि थियो। सायद उहाँले पनि महसुस गर्नुभएको थियो, अब म पूर्ण रूपमा वर्तमानमा फर्किसकेकी छु। धेरै समयपछि एक दिन पुरानो फेसबुक खोल्ने रहर लाग्यो। धेरै साथीहरू हराइसकेका रहेछन्, धेरै नाम फेरिएका रहेछन्, धेरै अनुहार बदलिएका रहेछन्। मैले उसको प्रोफाइल पनि खोजेँ, भेटियो। प्रोफाइल फोटोमा उनी आफ्नो श्रीमती र दुई सन्तानसँग मुस्कुराइरहेका थिए। मैले केही क्षण त्यो फोटो हेरिरहेँ। मनमा कुनै पीडा उठेन, कुनै रिस उठेन, बरु एउटा प्रार्थना निस्कियो, भगवान, उहाँ पनि सधैँ यस्तै खुसी रहन्। त्यसपछि मैले फेसबुक बन्द गरेँ, यसपालि सधैँका लागि, किनकि अब विगतलाई खोज्ने कुनै कारण बाँकी थिएन। आज म यो कथा सुनाइरहेकी छु, कसैलाई दोषी बनाउन होइन, कसैलाई नराम्रो देखाउन पनि होइन, मात्र एउटा कुरा भन्न। फेसबुकमा भएको प्रेम सबै झुटो हुन्छ भन्न पनि मिल्दैन र फेसबुकको प्रेम सधैँ साँचो हुन्छ भन्न पनि मिल्दैन। विश्वास गर्नुहोस् तर आँखा चिम्लेर होइन, माया गर्नुहोस् तर आफ्नो अस्तित्व गुमाएर होइन, किनकि यदि कसैले तपाईँलाई साँच्चै माया गर्छ भने उसले तपाईँको जीवन बनाउँछ, तोड्दैन। र यदि कसैले तपाईँलाई छोडेर गयो भने त्यही जीवन सकिँदैन। सायद भगवानले तपाईँको लागि अझ राम्रो मान्छे बचाएर राख्नु भएको हुन्छ, जसरी मेरो जीवनमा रवि आउनुभयो। यदि रविले चाहनुहुन्थ्यो भने त बिहेको रातबाटै मसँग टाढा हुन सक्नुहुन्थ्यो, मलाई हातपात गर्न सक्नुहुन्थ्यो, नराम्रो वचन लाउन सक्नुहुन्थ्यो। तर एक वचन नराम्रो बोली उहाँले मसँग बोल्नु भएन, मेरो विगत कहिले पनि कोट्याउनु भएन, त यस्तै भनेर कहिले पनि भन्नु भएन। सायद अरू पुरुष हुन्थे भने, सायद नारायणै पनि त्यो ठाउँमा हुन्थ्यो भने मैले यसरी विगत सुनाउँदा, मैले रविलाई माया गर्न सक्दिनँ भनेको सुन्दाखेरि म बिहेको पहिलो रातबाट नै बेघर हुनुपर्ने अवस्था आउन सक्थ्यो। तर रवि, उहाँ रवि नै हुनुहुन्थ्यो। यदि नारायणले मलाई नछोडेको भए सायद मैले रवि जस्तो श्रीमान कहिले पाउने पनि थिएन। यदि त्यो पीडा नभोगेको भए सायद आजको सुखको मूल्य पनि बुझ्ने थिएन। आज फर्केर हेर्दा म कसैसँग गुनासो गर्दिनँ, न नारायणसँग न आफ्नो भाग्यसँग, किनकि हरेक घाउले मलाई केही सिकायो, हरेक आँसुले मलाई बलियो बनायो र हरेक हारले मलाई आजको खुसीसम्म ल्याइ पुर्यायो। त्यसैले यदि आज तपाईँ पनि कुनै अधुरो मायाको पीडामा हुनुहुन्छ भने यति सम्झिनुहोस्, अन्तिम अध्याय नपढी कुनै पुस्तक नराम्रो छ भनेर निर्णय गर्न मिल्दैन। जीवन पनि त्यस्तै हो, एउटा अध्याय दुःखद भयो भन्दैमा पुरै जीवन दुःखैमा बित्छ भन्ने पनि हुँदैन। मेरो कथा यहीँ समाप्त हुन्छ, तर मेरो जीवन भने आज पनि चलिरहेको छ। हरेक बिहान छोरीको मुस्कानसँग, हरेक साँझ श्रीमानको साथसँग र हरेक रात भगवानलाई धन्यवाद दिँदै। अन्त्यमा मेरो जीवनले सिकाएको एउटा सानो मुक्तक। जसले छोड्यो उसैलाई दोष दिएर बसिन म, आफ्नै भाग्यसँग कहिले पनि रेस गरिन म। घाउले सिकायो मुस्कुराएर बाँच्न आखिर, त्यसैले त हारेर पनि जिन्दगी हारिन म।